कतिपय साथीहरूलाई आफै पनि पुर्याउन गएको छु म होइन, भागेर जानेहरूलाई।
अँ, सेटिङ होइन?
नभन्नु दाजु, कस्तो याद आउँछ मलाई। त्यो बिहेका कुरा नगरौँ होइन, साथीहरूका पुरा रमाइला कुराहरू छन् होइन।
अँ।
मम्मी बुवा चाहिँ, मम्मी बुवा सबै मम्मी बुवा हुन् मानौँला, तर मलाई जन्म दिने मम्मी बुवा फेरि चाहिँ हुँदैनन्। त्यो इन्टेन्सनले ठिकै छ नि त बिहे गरौँ भन्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ मेरो यहाँ इच्छाले के भन्छ, फेरि अर्को इच्छा क्या आफ्नो दाजु हेर्नु, रहर पनि कत्तिकै मान्छेको होइन। अर्को रहरले के भन्छ, होइन मम्मी बुवा आफ्नै त हुन् नि होइन, अनि आफ्नै मम्मी बुवा त हुन् नि, ठिक छ केही वर्ष चाहिँ सङ्घर्ष गर्न त, एक रहरले त्यो भन्छ कि दाजु। त्यो भएको कारणले चाहिँ मम्मीको यो कुरा सुन्दाखेरि ठ्याक्क माइन्डमा हाल्छ अनि सम्झिन्छु।
अहिले सङ्घर्षमै छु जस्तो लाग्छ कि के छ? आमा भन्ने कुरा त सायद सबैको आमा कि, सायद यो अन्तिम डिसिजन हो जस्तो लाग्ने कि आमा भन्ने कुरा होइन। आमाको बोली व्यवहार होइन, इच्छाहरू, उहाँहरूका इच्छा मारिदिन पनि सकिन्न, उहाँहरूकै इच्छा अनुसार चलिदिन पनि सकिन्न कि।
सरी।
आमा त्यो वर्ड कि।
कस्तो के सम्झनै गाह्रो हुन त धेरै कुराहरू छ होइन। खै खै के हो के हो कि आमा भन्ने शब्द नै दाजु होइन, सम्झने बित्तिकै। अनि यो गीत गऱ्यौँ है, अनि रेडियोको स्यालेरी बचाइ बचाइ गरेको गीत यो मैले
ए ए यो गीत होइन?
अडियो गरेको मैले चाहिँ, भिडियो चाहिँ हाम्रो टङ्क दाइले आफै गर्नुभयो। कसैले चिनेन मलाई, कसैले चिनेन, पत्याउनै पत्याएन घरमा।
गायिका भनेरै पत्याइदिएन।
मैले त म खुसी भएँ पुग्यो मलाई जिन्दगीमा, एउटा गीत गाएँ मलाई सक्यो होइन, त्यो टाइपको म खुसी छु।
एउटा ठुलो इच्छा पूर्ति भयो है।
अनि तर चाहिँ मेरो घरमा तैँले पनि गीत गाएको गाउँडो गाउने भनेर भन्छन्। अरे मैले गाएको यहाँ नाम त हेर, तेरो फोटो त छैन। अब मेरो लिपसिङ थिएन त्यसमा होइन,
थिएन भिडियोमा अरूले खेलेका छन् होइन।
अरूले खेलेका छन्, कहाँ छ त तेरो फोटो? फोटो छैन कि त्यो गीत मेरै हो, हेर्दा न म नाम भनेर भन्छु, नाम त जहिलेको पनि हुनसक्छ। कसैले पत्याएन, ठिकै छ भन्ने भयो, म त्यत्तिकै हुन्छ नि, ठिकै छ भन्ने भयो, चित्त बुझाएर भएछ। तर चाहिँ कस्तो भयो भने त्यो गीतलाई चाहिँ
कति महिनाको स्यालेरी खर्च भयो?
स्यालेरी मेरो रेडियोमा हुँदाखेरि 5000 थियो। दैनिक 4 देखि 6 घन्टा मेरो चाहिँ प्रोग्रामको टाइम हुन्थ्यो, तर मलाई पार्ट टाइममा चाहिँ म सेलेक्ट थिएँ त्यो रेडियोमा है। अनि स्यालेरी मेरो 5000 थियो। मैले चाहिँ 3 महिनाको गरेँ कि 4 महिना, 4 महिनाको स्यालेरी चाहिँ लगानी गरेँ मैले त्यसमा चाहिँ।
ए
लेटर छोडेर 7 दिनमा फर्किन्छु भनेर मलाई आउनै 3 दिन लाग्यो दाजु, म 7 दिनमा गीत गरेर कसरी जाँदा ल भन। अनि आएर अनि खुमन दाइले चाहिँ भोकल हालिसक्नु भएको थियो, उहाँसँग मेरो डिटबिटै छैन है, देखभेट केही पनि छैन, सबै भइसक्यो, उहाँले आवाज हालिसक्नु भएको थियो, एरेन्ज सबै विनोद दाइले गरिसक्नु भएको थियो।
ए ए सबै कुरा यहाँ भइसक्यो।
अनि चाहिँ मैले पैसा पठाइदिएँ, पैसै गरिसक्नु भएको थियो सबै।
अँ,
प्रज्वल पारखीजीले चाहिँ यसको सबै चाहिँ व्यवस्थापन उहाँ हो चाहिँ गरिदिनु पर्ने, उहाँ पनि सञ्चारकर्मी नै हुनुहुन्थ्यो कि त्यतिखेर चाहिँ।
अँ, ए, अँ,
अनि आएर चाहिँ मलाई गा भने गाएँ, अनि ठिकै भयो आवाज, नयाँ नयाँ आवाज चाहिँ फ्रेस आवाज, बिग्रे पनि सपडे पनि मलाई गाउन पाएँ सकियो होइन।
अँ, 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 यो बिन्दास पाराको होइन?
बिन्दास पाराको चाहिँ त्यो पनि मिठै भयो।
उम्।
अनि त्यस पछाडि चाहिँ एक हप्ताको लेटर छोडेको मान्छे म 3 महिना पछाडि गएँ दाजु।
ए, कारण?
निरुता भन्ने तमी हो कि? हजुर मै हो। तमरा कुडा हात्दा छे। क्या कुडा हजुर?
अँ,
नै नौली गायिका आएकी छ, काली काली छ, लामो चुल्ठो छ होइन, त्यहीको डाको निको छ भन्दा चाहिँ तमी हो कि भन्दा हजुर मै हो त्यो टाइपको भन्थेँ कि।
अँ, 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 अँ,
अनि सुरुवातीका दिनहरू एकदम हुन्छ नि दाजी, कहिले नबिर्सने र कुरा गरेर पनि नसकिने खालका छन्
उम्, नसकिने होइन? पछि सपोर्ट चाहिँ म्याक्सिमम् कसको रह्यो?
कुराहरू। सबै सहँदा सहँदै मलाई के भयो, ह्या हुन्छ नि, मेरो इच्छाभन्दा ठुलो केही पनि होइन, मैले गलत गर्दिनँ, मेरा रहर मेरा इच्छाले चाहिँ म जे गरिरहेको छु सही गरिरहेको छु, म कहिले ब्याक फर्किन पनि फर्किन्न, मलाई कसैको लाज पनि छैन, शरम पनि छैन, म त्यस्तो हरामी मान्छे हो दाजु।
अँ, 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 छैन। अँ, अँ,
र अर्को कुरा मेरो इच्छाले के भन्थ्यो भन्दाखेरि, मैले के भन्थेँ भन्दाखेरि, मैले सोचेँ नि दाजु केही काम चाहिँ म यो गर्छु, मलाई एनी how त्यो काम चाहिँ गर्नु पर्यो, म दायाँ बायाँ के हो मलाई चाहिँ त्यो हेरिनँ।
उम्, उम्, उम्,
हुन त म सर्वसाधारण कि छोरी हुँ, किसान कि छोरी हुँ, मैले पनि लेखबेसी गाउँघर समाज गोठ गोठालो भैँसी दुहेकै हुँ दाजु, अनि गोरु खुएकै हुँ, बाख्रा हेरेकै हुँ, मैले पनि घाँस काटेको हुँ, दाउरा भाँचेकै हुँ, हिलो सोरेकै हुँ मैले।
उम्, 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 अँ, उम्, उम्,
तर पनि मेरो इच्छा के थियो भने यतिले भएन,
अँ,
यो सबै रहस्य के त, मेरो जेठो दाई पढे लेखेको हुनुहुन्थ्यो।
अँ,
दुनियाँका छोरीबेटीहरू हाम्रो नेपालमा आएर चाहिँ विभिन्न कार्यक्रमहरू गर्छन्, विभिन्न ठाउँमा घुमेका छन्, डुलेका छन्, विभिन्न सङ्घ संस्थाहरूमा छन्, विभिन्न कन्ट्रीका नारीहरू चाहिँ हुन्छ नि ठुला ठुला ठाउँमा छन्, लेभलमा छन्, राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, हाम्रा छोरीबेटी किन नहुने हुन्छ नि?
अँ, ए, अँ, उम्, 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 अँ,
दुःख कसलाई भन्ने भन्ने हो क्या, र दुःख नगरेर छ पनि के, दुःख किन देखाउने, ए दुःख भयो भनेर किन न्यास्रो अनुहार पार्ने हो र?
अँ, अँ, छ पनि के? अँ, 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 अँ।
जे आयो ठिक समयमा आयो।
अहिले उम्,
मेरो श्रेय चाहिँ जति म्युजिक इन्डस्ट्रीको है, इन्डस्ट्रीको श्रेय चाहिँ जसले मलाई विश्वास गरेर गीत दिनुभयो उहाँहरू नै हो मेरो सहयोगी, मेरो सपोर्टेड उहाँहरू नै हो, जतिले हेरिदिनु भयो उहाँहरू नै हो।
उम्, उम्, अँ, उम्,
मैले यही व्यक्ति भनेर चाहिँ तोक्न म सकिनँ दाजु, अथवा चाहिँ मलाई तोक्दैन भने मैले गरेको हुँ भनेर चाहिँ मैले भन्न सक्दा कि मैले गरेकै छैन त होइन।
अँ, उम्, अँ, अँ, उम्, अँ,
व्यक्तिगत रूपमा म कसरी भनौँ, ए बिचारी हामीले त बिहा हार्यौँ अब तँ पनि हर भनेर मलाई पोहोर सालै नै पुस गरिसके केटीहरूले।
अँ, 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 अँ।
पख भाइ हो तिमीहरूको बच्चा बच्ची त भए होइनन् नि, वेट गर भनेर भनेको छु।
अँ,
यस्तो कति वेट गर भन्ने चाहिँ भनेर भन्छन् केटीहरू चाहिँ।
अँ,
भाइ मेरा देउराका गइदिएन भाइ, खतरा राम्रो हुन्छ नि।
ए, अँ,
अब गाउँमा चाहिँ एक खालको मेस हुन्थ्यो नि त साथीहरू, साथी साथीमा जस्तै फकाउने भन्ने टाइपको हुन्छ नि त होइन, आफ्ना लिने आफन्तकासँग लिने।
हो, हो, अँ, अँ। फेरि त्यो साथीहरूको मानव त्यो देवरले नै मन पराइदिएको हुनसक्छ नि त होइन?
अनि भाइ मेरो जेठी निरुता कक्षा 12 पढेको छ, त्यहीका घर भयङ्कर सम्पत्ति छ होइन।
अँ, अँ, अँ,
त्यताको साथीहरू मलाई भन्ने, मलाई के भन्ने, अँ ए हो र, अँ है, अँ ए भाइ 12 कक्षा पढेको हुन्छ नि, त्यो टाइपको के साथीहरूले उता मुखले ठिक्क बनाइदिने, आफ्नो रहर चाहिँ यहाँ ह्या तिमीहरू बिहेका पछि अल्झिराख।
अँ, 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 अँ,
त्यसलाई केटीलाई नभनेर मैले स्वाट्ट उनलाई मामालाई नम्बर पठाइदिएँ,
अँ, ए, अँ,
तमी यसलाई पट्टाइकन सक बाजी भयो मामा भनेर भने मैले त्यसलाई सिधै हामी काठमाडौँ पुर्याउँछु पख भन्नुभयो।
अँ, उम्, अँ,
ल शरत भयो भने मान्छे फेरि त्यो लास्टै छुच्ची के छोरेटी, त्यो बहिनी लास्टै छुच्ची।
अँ, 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 अँ,
अनि ठ्याक्क त्यो केटी त पट्टिकै दाजु होइन,
ए, घुमाइसके।
आएको थाहा छैन हामीलाई।
अँ, अँ,
अनि आज फोन गऱ्यो भन्यो त्यो त 15 दिनमा टाप होइन, यस्तो ट्रिक लाएर रहेछन् तिनीहरूले, के ट्रिक लाए।
अँ, अँ,
फेरि अस्ति अर्को कुरा त्यतिखेर के हुन्थ्यो भने एउटा कुरा लालच चाहिँ गाउँमा बस्ने केटीहरूमा चाहिँ फोनको जमाना पनि नै दाजु, खासै सहर भनेपछि भयङ्कर रहर के दाजु, हो कि नि?
अँ, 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 हो, अँ, एकदमै, अँ, अँ, अँ,
काठमाडौँ भन्यो त दाजु स्वर्ग हो नि हाम्रो लागि। हे म त काठमाडौँ बस्ने मान्छे हो भनिदियो होला नि, कुरा लगाइदियो होला नि, 15 दिनमा त बिहे गरेर सिधै न तराई।
अँ, अँ, काली कर्णाली क्षेत्रकी अहिलेको समयकी एक जल्दो बल्दो गायिका होइन, म कुन ठाउँबाट सुरु गरौँ भन्ने भएको छु कि खेलाडी, रेडियोकर्मी होइन, खेलाडीमा पनि अझ भलिबल खेलाडी होइन, अनि त्यसपछि गायिका, कुन परिचयबाट सुरु गर्ने भन्नेमा म कन्फ्युज भएँ कि।
अहिले जुन ठाउँमा छौँ त्यसैबाट भन्दा राम्रो होला कि के?
त्यो तपाईँको आफ्नो विचार भयो होइन?
मेरो विचार।
तर म आफू पनि भलिबल खेल्ने भए हुनाले भलिबल खेल के अरे भलिबल किन निरुताले छोडेर चटक्कै छोड्या त होइन नि कि अहिले के छ?
अब अहिले चाहिँ भलिबल कस्तो भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ कतै गएको छैन खासै खेल्नलाई। अब आफूलाई रहर त छँदैछ, एकदम रहर छ भलिबलको।
रहर छ है।
कहिले बिर्सिँदैन म भलिबल। मेरो लाइफको पहिलो नै होला म जो कि जुन ठाउँले मैले घरबाट निस्कन सकेको चाहिँ मेरो त्यो
ए खेलले गर्दा होइन?
गेम।
अनि रेडियोमा कति वर्ष काम गरियो?
रेडियोमा मैले लगभग लगभग 3 वर्ष
कुन कुन रेडियो थियो?
Radio society Achham, radio Doti, Doti Silgadhi, Silgadhi Doti सिलगढीमा।
ए त्यहाँ कार्यक्रमहरूको प्रकृति, आफूले चलाउने कार्यक्रम तिनवटै रेडियोमा उस्तै उस्तै थियो कि फरक फरक? कस्तो कार्यक्रमहरू प्रस्तुत हुन्थ्यो?
मैले कार्यक्रमहरू चाहिँ अछाममा हुँदाखेरि अछामी भाषाको हुन्थ्यो, अनि अर्को चाहिँ कलिङ होइन, दोहोरी गाउने, अनि अर्को चाहिँ फोनमै
आफैले दोहोरी गाउने, त्यहाँबाट फोन गरेर दोहोरी, फोन इन कार्यक्रममा।
आफूले अनि श्रोताहरूले चाहिँ फोन गर्ने, उनीहरूसँग चाहिँ दोहोरी गाउनु पर्ने, भाका चाहिँ पहिला नै रेडियोबाट अनाउन्स गरिदिइहाल्छु, चुज गरिदिइहाल्छु, यो भाकामा गाउनुपर्छ भन्ने भन्थ्यो।
ए
अनि त्यस पछाडि चाहिँ पत्रवाला कार्यक्रम, गीत लेखेर पठाउनु हुन्थ्यो नि, नै मित्रता भन्दा पनि देउडा गीत लेखेर पठाउने, अनि चाहिँ त्यो गीतहरू चाहिँ मैले कार्यक्रममा अनाउन्स गरिदिने,
पत्र मित्रता। ए त्यो अनाउन्स गरिदिनु पर्ने होइन, नाम भन्यो होइन, फलानु ठाउँको फलानुले गीत पठाउनु भएको छ।
यो पठायो, यसा गीत पठायो, यति पठायो भन्ने हुन्थ्यो होइन। अनि अर्को कार्यक्रम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यही पत्र मार्फत चाहिँ सम्झिने, त्यस्तै मित्रता जस्तै होइन, आफूले सम्झिन चाहेको व्यक्तित्वलाई होइन, उसले के लेखेछ त होइन, अनि त्यसको नामसहित फलानु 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 ठाउँबाट होइन, फलानु नाम मेरो फलानु साथीलाई अथवा आफ्नो जसलाई पनि विदेश जाँदा वा स्वदेश जहाँ पनि, अनि त्यो खालको यति लामो वर्णन गरेर होइन, त्यो चाहिँ नेपाली भाषामा थियो।
उसलाई चिठी लेखेर मेन्सन गरेर होइन। त्यो रेडियोको भाषामा चाहिँ, त्यही त, रेडियोको भाषामा चाहिँ के अरे त्यो मान्छेहरूलाई सम्झिनुलाई डेडिकेट।
डेडिकेट भन्छ म सम्झिन चाहन्छु मेरो फलानु फलानु मान्छेलाई हुन्छ त्यो टाइपको। अनि अर्को अन्ताक्षरी, अन्ताक्षरी चाहिँ गाउनु पर्ने लास्ट अक्षरबाट, त्यो चाहिँ अन्ताक्षरी भयो।
अग्ला गीत गाउनु, त्यो देउडा मात्रै कि
नै त्यो चाहिँ आधुनिकहरू, लोकहरू, पपहरू होइन, जुन चाहिँ गीत होस् लास्ट अक्षरबाट त्यो गीत चाहिँ स्टार्ट हुनु पऱ्यो, अर्को गीत चाहिँ कि।
ए गीत जुनसुकै गीत गाए पनि भयो?
अनि लगायत धेरै गीतहरू के अरे धेरै प्रोग्रामहरू चलाउँथेँ मैले। लगभग लगभग मैले दैनिक 4देखि 6सम्म कार्यक्रम चलाएको छु रेडियोमा,
ओहो,
दैनिक है, 4देखि 6 अछाममा हुँदाखेरि।
डोटीमा? अच्छा, ए
डोटीमा आउँदाखेरि त फुल नै हो म रेडियोमा टेक्निसियन गरेँ बसेँ होइन, एडहरू।
पछि रेडियो किन छोडियो त नि?
रेडियो कस्तो भयो भने म यो कलाकारिता क्षेत्रमा आएँ, अनि त्यसपछि रेडियो ब्याक, मेरो जे अरू काम पनि त्यस्तै, जस्तै चाहिँ अरू भन्नाले म खेलाडी थिएँ, रेडियोमा आएँ होइन, रेडियोमा आइसके पछाडि कलाकारितामा आएँ होइन, ब्याक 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 भयो कि सबै कुराहरू चाहिँ छोडिँदै छोडिँदै गयो भनौँ न, धान्न सकिएन, अब सम्भवै भएन क्या।
ए त्यो सबै एकैचोटि धान्न सकिएन भनौँ।
जस्तै म गेम खेल्न गइरहेको छु भनेपछि मलाई रेडियोमा सम्भवै भएन, रेडियो त टाइम टु टाइम मैले प्रोग्राम चलाउनुपर्छ, मेरो डेली प्रोग्रामहरू छ।
सम्भवै होइन।
अनि त्यस पछाडि चाहिँ रेडियोमा काम गरेर कलाकारिता क्षेत्रमा चाहिँ मलाई सम्भव लागेन भनौँ न। अब सम्भव चलाउने मान्छेहरू त धेरै कार्यक्रमहरू चलाइराख्नु भयो रेडियोमा टाइम, टेलिभिजनमा टाइम।
फेरि त्यो हाम्रो विकटताले पनि साथ दिँदैन नि त होइन?
हो, अर्को कुरा चाहिँ विकटता भयो क्या हाम्रो चाहिँ। अब सुदूरपश्चिमबाट यहाँ आउन, अछाम डोटीबाट यहाँ आउनलाई त मलाई सम्भव थिएन। अनि लास्टमा आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ कलाकारिता क्षेत्रको पहिलो स्टेप कसरी भन्ने पनि होला, रहरहरू त कलाकारिताको मेरो गेम खेले पनि नाच्ने गाउने थियो, रेडियोमा अलरेडी रेडियो नै भइसक्यो।
ए हो हो, सायद त्यो इन्सपायर गरे त रेडियोले पनि हुनसक्छ होइन?
अब एकदम रेडियोले चाहिँ मलाई निरुता भनेर चिन्नमा एकदम पुस गरेको रेडियोले मलाई।
अनि पछि चाहिँ काठमाडौँ गएरै गीत गर्नुपर्छ भन्ने लाग्यो कि?
कस्तो भयो भन्दाखेरि चाहिँ यो पहिलो गीतको मैले रेकर्ड गर्नुको तात्पर्यहरू लामो छ। सो मलाई त्यतिखेर रेडियोमा म अब आफूले नगाएर त भएन। र अर्को कुरा चाहिँ मैले प्रोग्राम चलाउँदाखेरि चाहिँ म कुन खालको प्रोग्राम चलाउँछु, जस्तै गाउने प्रोग्राम छ भने मैले सुरुमा गीत गाएर चाहिँ कार्यक्रम स्टार्ट गर्थेँ। पत्र पत्रिकाको कार्यक्रम छ भने म सुरुमा केही न केही डायलग अथवा चाहिँ गीतहरू भनेर हुन्छ कि होइन, त्यो सम्बन्धी विषयवस्तु सम्बन्धी म बोलेर सुरुवाती त्यस्तो हुन्थ्यो क्या मेरो चाहिँ।
त्यो सम्बन्धित होइन, विषयसँग सम्बन्धित, सम्बन्धित सुरुवात।
अनि सबैभन्दा युनिक पनि त्यो फरक हुन्थ्यो नि त। हजुर, सुरुमा नमस्कार भन्नुभन्दा पहिला चाहिँ
मान्छेहरूको ध्यान आकर्षण हुन्थ्यो नि त।
त्यो चाहिँ थियो। अनि रेडियोमा गाउने गाइराख्ने। अनि त्यसै एकजना दाइले चाहिँ मलाई भन्नुभयो, तिम्रो आवाज लास्टै मिठो छ निरुता, एउटा गीत रेकर्ड गर। तर कसरी असमबाट काठमाडौँ आउनु मेरो नो चान्स सम्झिने। अनि त्यस पछाडि चाहिँ काठमाडौँ आउने मलाई अवसर जुट्यो एउटा। अवसर कस्तो जुड्यो भने अब म यो गीतै रेकर्ड गर्न आएको चाहिँ होइन है फेरि।
पहिलोपल्ट।
यो गीतको काम मेरो दिमागमै थिएन। अवसर जुर्यो र अन्य अवसर भनौँ न, चाहिँ राजनीतिक टाइपको होइन त्यतिखेर।
काठमाडौँ आउने अवसर, अरू अरू कामको सिलसिलामा भनौँ।
अनि जुर्यो। अनि त्यही अवसरमा चाहिँ अब एउटा गीत गरेर जानुपर्छ भन्ने भयो। अनि
त्यो दाइले नै।
नै उहाँ दाइ त आउनै नै भएन। उहाँले चाहिँ पुस मात्रै गर्नुभएको थियो पहिल्यैदेखि नै, बहिनी तिमीले एउटा गीत गर्नुपर्छ है भनेर भन्नुभयो डन्डीराज जोशी दाइ होइन। म सम्झिन चाहन्छु दाइलाई, धन्यवाद पनि दिन चाहन्छु। आफू उहाँ चाहिँ फिल्डमा कन्टिन्युटी दिन नसके पनि गीतलाई औधी माया गर्ने, साह्रै मिठो दोहोरी गाउने, देउडाभन्दा पनि दोहोरी गाउने उहाँ चाहिँ फेरि अछाममै रहेर पनि। अनि एकदमै मिठा शब्द लेख्ने, उहाँका शब्दहरू मैले धेरै गीतहरूमा चाहिँ गाएको छु। अनि जुर्यो र त्यस पछाडि चाहिँ टङ्क दाइलाई चाहिँ उहाँले सङ्गीत गर्न दिनुभयो, शब्द आफै लेख्नुभयो। अनि यहाँ आएर त्यो गीत गायो। पहिलो गीत चाहिँ लोक झ्याउरे,
के थियो पहिलो गीत? ए
देउडा त होइन, लोक झ्याउरे फेरि।
लोक झ्याउरे।
झ्याउरे गीत
एकचोटि सम्झ्यौँ त्यो गीतलाई,
हुन्छ
त्यसपछि हामी अगाडि बढौँ।
हुन्छ। मेरो पहिलो गीत होइन, हुन त निरुता भनेर चिनाओस् नचिनाओस् होइन, त्योसँग सरोकार भएन, तर मैले काम गरेको चिज हो र मेरो पहिलो यात्रा हो, पहिलो रेकर्ड हो होइन।
पहिलो रेकर्ड थियो।
म हमेसा यो गीतमा आबद्ध रहनुहुने दाईहरूलाई, दिदीहरूलाई र सम्पूर्णलाई सम्झिन चाहन्छु। टङ्क तिमिल्सिना दाईले चाहिँ सङ्गीत गर्नुभयो। अनि त्यसै गरेर त्यतिखेर टङ्क दाई चल्नु भएको थियो, सनसनी गीत चलेको थियो होइन।
ए ए ए अँ अँ
अनि त्यसपछि डन्डीराज जोशी दाईले चाहिँ शब्द लेख्नुभयो।
अँ
अनि आएर मारुनी रेकर्डिङ स्टुडियोमा चाहिँ हामीले राति रेकर्ड गरेको थियौँ यो गीत चाहिँ।
ए
म एक टुक्का गुनगुनाएँ। ए फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि।
आहा
ए फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि। माया सल्यानमा बस्ने अचम्म, कस्तो माया बस्यो नि अचम्म।
आहा,
माया सल्यानमा बस्ने अचम्म, कस्तो माया बस्यो नि अचम्म, कस्तो माया बस्यो नि अचम्म। यो झ्याउरे थियो के मिठो गीत छ तर।
सुरुमै मिठो रहेछ त गीत त। सुरुवातमै, यात्राको सुरुवातमा त प्राय सबै कामहरू मिठा हुन्छन्, अब सबै कामहरू राम्रा हुन्छन् भन्ने हुँदैन नि त। सुरुवात त एउटा बिउ रोप्ने हो होइन, तर गीत मिठो रहेछ नि त सुरुवात।
तर
क्यासेटको जमाना थियो यो,
क्यासेट होइन, पछि युट्युबको जमाना, क्यासेट सकिसकेको थियो लगभग
युट्युबमै? ए ए टोटल्ली युट्युबकै जमानामा रहेछ नि।
73तिरको। टोटल युट्युबको जमाना आइसकेको थियो। क्यासेट त मैले त्यो मेरो केही पनि रहेन क्यासेटमा त, खोजी कहीँ भेट्दिनँ म, छँदै मैले गर्दै गरिनँ।
ए क्यासेटको जमानामा त, क्यासेटको जमानामा रेडियो कर्मी।
रेडियोकर्मी भयो नि त्यतिखेर म। रेडियोकर्मी हुँदाखेरि पनि युट्युब आइसकेको थियो। हामीले चाहिँ जति पनि गीतहरू प्ले गर्थ्यौँ नि त्यो युट्युबबाट नै गर्थेँ मैले चाहिँ।
युट्युबबाटै प्ले गरेको, प्रायः म्युजिक नेपालहरूतिरबाट होइन,
सबै म्युजिक नेपाल अनि हाइलाइट के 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 भन्ने थियो नि होइन, उनीहरूबाट चाहिँ आउँथ्यो गीतहरू चाहिँ।
हाइलाइट। ए
अनि यो गीत गऱ्यौँ है। अनि रेडियोको स्यालेरी बचाइ बचाइ गरेको गीत यो मैले
ए ए यो गीत होइन?
अडियो गरेको, मैले चाहिँ भिडियो चाहिँ हाम्रो टङ्क दाइले आफै गर्नुभयो। कसैले चिनेन मलाई, कसैले चिनेन, पत्याउनै पत्याएन घरमा।
गायिका भनेरै पत्याइदिएन।
मैले त म खुसी भइगएँ, पुग्यो मलाई जिन्दगीमा एउटा गीत गाएँ मलाई सक्यो होइन, त्यो टाइपको म खुसी छु।
अँ। एउटा ठुलो इच्छा पूर्ति भयो है।
अनि तर चाहिँ मेरो घरमा तैँले पनि गीत गाएको गाउँडो गाउने भनेर भन्छन्।
अँ, अँ,
अरे मैले गाएको यहाँ नाम त हेर, तेरो फोटो त छैन। अब मेरो लिपसिङ थिएन त्यसमा होइन,
अँ। थिएन भिडियोमा अरूले खेलेका छन् होइन?
अरूले खेलेका छन्, कहाँ छ त तेरो फोटो?
उम्,
फोटो छैन कि त्यो गीत मेरै हो, हेर्दा न म नाम भनेर भन्छु, नाम त जहीको पनि हुनसक्छ।
अँ, अँ।
कसैले पत्याएन, ठिकै छ भन्ने भयो, म त्यत्तिकै हुन्छ नि, ठिकै छ भन्ने भयो, चित्त बुझाएर बस्यो।
अँ, अँ।
तर चाहिँ कस्तो भयो भने त्यो गीतलाई चाहिँ
कति महिनाको स्यालेरी खर्च भयो?
स्यालेरी मेरो रेडियोमा हुँदाखेरि 5000 थियो।
अँ,
दैनिक 4 देखि 6 घन्टा मेरो चाहिँ प्रोग्रामको टाइम हुन्थ्यो, तर मलाई पार्ट टाइममा चाहिँ म सेलेक्ट थिएँ त्यो रेडियोमा है।
अँ, अँ,
अनि स्यालेरी मेरो 5000 थियो।
अँ।
मैले चाहिँ 3 महिनाको गरेँ कि 4 महिना, 4 महिनाको स्यालेरी चाहिँ लगानी गरेँ मैले त्यसमा चाहिँ।
ए, अँ,
अनि त्यस पछाडि चाहिँ कसैले नचिन्दाखेरि ठिकै छ भन्ने भयो होइन, तर म चाहिँ एकदम खुसी भएँ, मलाई लाइफमा पुग्यो भन्ने खालको थियो।
अँ। हो, हो।
तर नरहेछ, त्यतिले नपुग्ने रहेछ क्या।
नपुग्ने। इच्छा शक्तिहरू त, इच्छा चाहनाहरू त एकपछि अर्को होइन? त्यसपछि त झन् च्यालेन्जिङ भइदिन्छ कि ल मलाई कसैले चिनेन यार यो गीत गरेर पनि।
झन् त्यो भयो होइन। अब टिका दिदीका गीत बजाउन, विष्णु माझीका, पूर्णकला बेसीका सबैका गीतहरू होइन, देवी दिदी यिनीहरूका गीत त्यतिखेर यो क्याटेगोरी यो दिदीहरू चाहिँ चल्नु भएको थियो नि त।
अँ, उम्, उम्, अँ,
अनि भएन भने अब चुप लाएर बस्यो है, अनि बस्यो।
अँ,
अनि त्यस पछाडि रेडियो सोसाइटी छोडेर म फेरि डोटीमा आएँ।
अँ,
अनि डोटी काम गर्दाखेरि नै फेरि अब रहर त कहाँ मर्छ त होइन, तिज गीत गर्नुपर्ने भन्ने भयो।
मर्छ। अँ, अँ,
तिज गीत गर्नुपर्ने, कोसँग गर्ने त होइन, खुमन अधिकारीसँग गाउँछु भन्ने मेरो होइन, आफूसँग न ढङ्ग न रङ्ग, तर गाउने चाहिँ ठुला ठुला कलाकारसँग के।
अँ, अँ, उम्। तिज गीतमा फेरि खुमन दाईको क्रेज फरक।
त्यतिखेर खुमन दाईको क्रेज कस्तो तिजमा हेर्नु।
अँ, अँ,
अनि चाहिँ ल त भन्ने, मैले दाईलाई नदेखेको छु न केही छ है।
अँ, अँ।
अनि ठिक छ भन्ने फेरि त्यही डन्डीराज जोशी दाईले चाहिँ उहाँले गर्नुभयो शब्द सङ्गीत।
शब्द। अँ,
अनि खतरै थियो त शब्द सङ्गीत पनि।
अँ,
मलाई केटा चाहिन्छ बिन्दास पाराको, यो तिजमा मन जित्छु मैले सारा, कस्तो राम्रो के।
अँ, अँ,
अनि अहिले भए चल्ने थियो होला बरु है।
अँ, अँ,
अनि त्यो गीत गऱ्यो, त्यो गीत गऱ्यो भन्दा पनि त्यो गीत गर्नलाई मैले फेरि रेडियो डोटी छाडेँ कि होइन, फेरि काठमाडौँ आउनुपर्ने भयो।
उम्। ए, फेरि काठमाडौँ नै आउनु पर्यो। उम्, उम्,
अब धनगढीतिर स्टुडियोहरू छ त भन्थे होइन।
उम्,
अब मेरो सुदूरपश्चिममा चाहिँ यो कुरालाई जोडेँ मैले, मेरो सुदूरपश्चिममा चाहिँ अहिले होइन उहिलेदेखिको डिजिटल अथवा क्यासेटको जमाना हो होइन, किनभने इन्डियाको नजिक भएको कारणले पनि त्यहाँ चाहिँ धेरै हुन्छ नि, अझै डिजिटलाइटेड अझ अथवा चाहिँ रेकर्डेड चाहिँ धेरै पुरानो हो जस्तो मलाई लाग्छ है।
उम्। हो। अँ। त्यो प्रविधि त्यहाँ भित्राउन सजिलो थियो नि त।
प्रविधि भित्राउन सजिलो थियो, तर चाहिँ दुर्भाग्य, मेरो दुर्भाग्य हुनसक्छ, मैले चाहिँ सुदूरपश्चिममा रेकर्ड गर्न पाइनँ।
उम्, उम्,
हेर्नु दाजु, डाइरेक्ट काठमाडौँ आउनु पऱ्यो कि मैले चाहिँ, तर मलाई त्यहाँसम्म कसैले छ पनि भनिदिएनन्, मलाई थाहै थिएन होइन।
अँ। हो, हो।
अब काठमाडौँ
अग्रजहरूसँग एट्याचमेन्ट नभएर पनि होला कि।
नभएर पनि होला।
अँ,
अनि त्यस पछाडि चाहिँ रेडियो डोटीमा काम गर्दा गर्दै अनि त्यो गीत गर्नुपर्ने भन्ने भयो। अनि ल त रेडियोमा दाजु हेर्नु पानी खाने फुर्सद नै, फेरि डोटीमा चाहिँ केटी म मात्रै बोल्ने, अरू केटी नै छैन।
अँ, अँ। ए,
फेरि त्यो रेडियोमा कस्तो पनि नयाँ नयाँ खुलेको रेडियो है, क्रेज कस्तो रेडियोको दाजु त्यतिखेर हेर्नु।
अँ, हो।
त्यो रेडियो खोलेको एक वर्षमा चाहिँ म भएको हुँ, त्यहाँ चाहिँ गएको हुँ।
उम्।
अनि दैनिक दाजु, दैनिक त्यो रेडियोमा चाहिँ 50, 80, 100सम्म चाहिँ एडहरू मात्रै भन्नु पर्थ्यो क्या, त्यस्तो बिजी रेडियो के।
ए, अँ, अँ। त्यो फेरि बजारीकरण त्यति बेला भर्खर भर्खर बजार सुरुवात पनि होइन, सबैले एड विज्ञापन दियो भने रेडियोबाट हाम्रो विज्ञापन सुन्नुपर्छ भनेर पनि दिने भयो नि त।
विज्ञापन भने अनि दिने के त्यो रेडियोमा उति जन्मदिन
अँ। त्यो मैले देखाएको छु कि यस्तो रेडियोमा विज्ञापन दिएर त्यो सामान बिक्री हुन्छ भन्ने भन्दा पनि त्यो रेडियोमा हाम्रो दोकानको नाम आउँछ भनेर फलानु प्रोप्राइटर फलानु।
हो, हाम्रो दोकानको हाम्रो अनि प्रोपराइटर फलानु नम्बर त्यो के।
अँ,
आमामामा केटीको आवाज त त्यहाँ अरू कसले दिन्छ र होइन।
अँ,
अब म आएँ भने त उहाँ काम ठप्प हुनु पर्यो, हुँदैन।
अँ,
फेरि प्राविधिक मिस चाहिँ चौधरीको उहाँको टट र मटर मात्रै आउने होइन, फुर्सदै नआउने।
अँ, अँ,
अनि समस्या पर्यो, तपाईँ 7 दिनभित्र यहाँ पुग्नुपर्छ, लेटर छोडेर जानुहोस् भन्यो।
अँ, ए, अँ,
बल्ल बल्ल हस् हुन्छ 7 दिनमा पुग्छु भन्नुभयो। दाजु अहिले जस्तो चिलगाडी चढ्नु केही नभएन अथवा प्लेन है, मैले आफ्नो भाषामा चिलगाडी भने प्लेन।
अँ, अँ, अँ,
अनि हाम्रो लागि प्लेन त कहाँ हो कहाँ हो दाजु, त्यतिखेर काठमाडौँ स्वर्ग थियो भने प्लेन त हाम्रो लागि कहाँ हो कहाँ।
अँ, हो नि। अँ,
अनि गाडी चढेर आएँ, लेटर छोडेर 7 दिनमा फर्किन्छु भनेर मलाई आउनै 3 दिन लाग्यो दाजु। यहाँ म 7 दिनमा गीत गरेर कसरी जाँदा ल भन। अनि आएर अनि खुमन दाइले चाहिँ भोकल हालिसक्नु भएको थियो, उहाँसँग मेरो डिटबिटै छैन है, देखभेट केही पनि छैन, सबै भइसक्यो, उहाँले आवाज हालिसक्नु भएको थियो, एरेन्ज सबै विनोद दाइले गरिसक्नु भएको थियो।
अँ, ए ए ए, सबै कुरा यहाँ भइसक्यो।
अनि चाहिँ मैले पैसा पठाइदिएँ, पैसै गरिसक्नु भएको थियो सबै।
अँ,
प्रज्वल पारखीजीले चाहिँ यसको सबै चाहिँ व्यवस्थापन उहाँ हो चाहिँ गरिदिनु पर्ने, उहाँ पनि सञ्चारकर्मी नै हुनुहुन्थ्यो कि त्यतिखेर चाहिँ।
ए, अँ,
अनि आएर चाहिँ मलाई गा भने गाएँ, अनि ठिकै भयो आवाज, नयाँ नयाँ आवाज चाहिँ फ्रेस आवाज, बिग्रे पनि सब्डे पनि मलाई गाउन पाएँ, सकियो होइन।
अँ, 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 यो बिन्दास पाराको होइन?
बिन्दास पाराको चाहिँ त्यो पनि मिठै भयो।
उम्,
अनि त्यस पछाडि चाहिँ एक हप्ताको लेटर छोडेको मान्छे म 3 महिना पछाडि गएँ दाजु।
ए, कारण?
कारण कस्तो भयो भन्दाखेरि चाहिँ त्यो गीत गऱ्यौँ, एकदम समस्याले त्यो गीत फाल्यौँ जसो तसो होइन, 20 स्टार भएन।
अँ, अडियो मात्रै गरेर भएन, भिडियो गर्नु पऱ्यो होइन?
20 स्टार फिल्मसबाट हाम्रो चाहिँ विक्रम चौहान दाइले डाइरेक्सन गर्नुभयो, उहाँले आफ्नै च्यानलमा राख्नुभयो।
उम्, उम्, अँ, उम्,
अनि त्यस पछाडि चाहिँ एउटा म यहीँ थिएँ, एउटा मलाई देउडा गाउने अफर आयो दाजु है।
अँ, त्यसपछि अँ,
आफू म त्यत्रो देउडा बोलेको, त्यत्रो सुदूरपश्चिमको भाषा बोलेको, देउडा ठाडी भाका गाएको, सुदूरपश्चिममा न्याउले भाका गाएको रेडियोमा हुँदाखेरि, अनि चाहिँ मेरो उहाँ चाहिँ म रेडियोमा सञ्चालिका हुँदाखेरि चाहिँ मेरो फ्यान अथवा उहाँले मेरो कार्यक्रममा चाहिँ लेटर पठाइराख्ने, गीत लेखेर पठाइराख्ने इन्डियाबाट, पदमजान बोहराजी, म सम्झिन चाहेँ, धन्यवाद तपाईँलाई पनि।
उम्, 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 अँ, श्रोता। ए ए, अँ, उम्,
तपाईँले जसरी हुन्छ मेरो गीत गाइदिनु पर्यो, मेरो रियल जिन्दगीमा आधारित गीत हो यो भन्नुभयो।
उम्, आहा, अँ। पछि उहाँले यहाँ आएर गीत निकालेको थाहा पाएपछि
पछि होइन उहाँ त नै, उहाँ पर इन्डिया मद्रास भन्ने ठाउँमा बस्ने, म यहाँ होइन, तर उहाँ चाहिँ मेरो कार्यक्रममा पत्र चाहिँ पठाइराख्नुहुन्थ्यो होइन।
भेट त भएको थिएन नि? अँ, अँ, ए,
मैले त्यतिखेर चाहिँ अनलाइन पत्रहरू पनि पढ्थेँ कि, मैले चाहिँ पेजमा राखिदिने, तर अहिले पनि आउँछन् दाजु मेमोरीमा कहिलेकाहीँ तिनीहरू चाहिँ।
अँ, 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 अँ,
अनि आएर चाहिँ त्यो गीत दाजु म किन गाइसक्छु,
ए देउडा। अँ,
विशेष डिजिटल रेकर्डिङ स्टुडियो शोभा थापा दिदीकोमा चाहिँ एरेन्ज सेरेन्ज त्यहीँ गरेर विजय बिनाजीले, अनि त्यही रेकर्ड गर्नुपर्ने भयो, अनामनगरमा थियो।
अँ, अँ, दिदीसँग त्योभन्दा पहिला चिनजान थियो?
नाइ नाइ नाइ, कसैसँग मेरो परिचय नै छैन।
ए, अँ, अँ,
अनि आएर त्यो गीत आज गाउँछु, हुँदैन दाजु, भोलि गाउँछु, हुँदैन।
अँ,
अरे बा लोकदोहोरी गीतहरू मैले एकैछिनमा गाइसकेको, त्यो देउडा मरिकाटे हुँदैन लाग्यो हो।
अँ, डुएट थियो कि सिङ्गल थियो?
डुएट थियो आफू त, केटा उहाँ पदमजानजीले नै गाउनुपर्ने होइन।
केटा कसले गाएको? अँ, अँ,
म त्यो छोपी नै सक्दो लाग्यो कि दाजु, गाह्रो भयो।
अँ,
म धेरै त नै 4 दिन गएँ कि 7 दिन गएँ दाजु त्यो गीत गाउनलाई।
अह, अँ,
त्योभन्दा पहिला दोहोरी त मैले गाइसकेको छु त अलरेडी होइन।
अँ, अँ, के थियो कारण?
अनि गएर
त्यो अप्ठ्यारो गीत थियो कि के थियो?
सजिलो गीत चाहिँ, गीत सजिलो, तर मैले यो कसरी गाउने भने मलाई चाहिँ नलेज नभएको कि दाजु, आइडिया नभएको कि।
अँ, आइडिया नभएको। अँ,
दोहोरी चाहिँ फ्याट्टै गाउन सजिलो, जस्तै वान वे भयो भने त अब केटाकेटी छोप्नुपर्ने हाम्रो देउडामा त होइन, त्यस्तो खालको गीत चाहिँ होइन केटाकेटी छोप्नुपर्छ नि त।
उम्, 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 अँ, अँ, उम्, अँ, अँ।
अनि बिटिङ पनि थाहा नै आफूलाई, अनि कहाँनिर सुरताल पनि थाहा नै आफूलाई
कारण चाहिँ देउडा अधिकांश गीतहरू अफ बिटमा हुन्छ नि त, उठाउनै गाह्रो हुन्छ।
हो। फेरि अफ बिटमा नरेश बिबिसीजी रेकर्डिस्ट हुनुहुन्थ्यो होइन, अहिले ए प्लस रेकर्डिङ स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ।
अँ, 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 नरेश बिबिसी। उम्,
अनि उहाँले निरुता तमी अबदेखि गाउन नसक्दिन, तमी घर जाँदा हुन्छ, असम जाऊ भने।
अँ, अँ,
यहाँ त्यसो नभन बिचरा, म अझ एकपल्ट कोसिस सोध्दै मेरा ठुलो रहर छ, यो गीत नगाएपछि यी मान्छे पनि मदेखि रिसाउने हुन्, मलाई गाउनु देऊ भने।
अँ, अँ, अँ,
भोलि माछा मासु पनि नखानु, चिल्लो पिरो पनि नखानु, त्यो तरिकाले आऊ भनेर भने।
अँ, अँ,
भोलि जसरी गाउन सक्नुपर्छ, भोलि तपाईँले गाउन सकिनन् भने तपाईँ कहिले गाइकै भन्दिनँ भने।
अँ, च्यालेन्जिङ भयो होइन?
लाग्यो ठ्याक्कै मेरो दाजु दिमागमा, मनमा लाग्यो।
उम्,
पछिल्लो दिन गएर अनि गाएँ मैले, तर मिठो भयो, टाइम लाग्यो पनि मिठो गाएँ।
उम्, पछि रेकर्ड भयो। अँ,
गाएँ। अनि त्यस पछाडि चाहिँ त्यो गीत गाएर चाहिँ मैले के गरेको थिएँ, आफ्नो फेसबुकमा मैले लाइभ गरेको थिएँ।
उम्,
त्यतिखेर लाइभको खासै जमाना थिएन, खासै के जमानै थिएन।
अँ, अँ,
73-74मा लाइभ प्राय प्राय ठुला ठुला मिडिया कसैले गर्थ्यो कि मलाई थाहा भएन, हामी सामान्यको कसले हेर्थ्यो हामीले थिएन, तर मलाई रहर लाग्थ्यो, मैले लाइभ गरेको थिएँ त्यो गीत चाहिँ लाइभ मान्छे होइन।
अँ, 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 यसो पनि सञ्चार जगतको मान्छे होइन? अँ,
अनि चाहिँ लाइभ गर्दाखेरि चाहिँ के भन्नुभयो भने चाहिँ ओहो सुदूरपश्चिमबाट नयाँ गायिका आए। किन भन्दाखेरि सबै क्लिक भइसकेको थियो दिदीहरू त्यतिखेर चाहिँ होइन, रेखा दिदी, गौरी दिदी, कल्पना दिदी, शोभा दिदी, पुष्पा दिदी, दिपा दिदी, अब यिनीहरू सबै चलिसकेको थियो क्या।
हो हो हो
रेखा दिदी र गौरी दिदी र कल्पना दिदीको एकदम क्रेज थियो त्यतिखेर हेर्नु। अनि चाहिँ नयाँ गायिका आए भन्ने भयो। एकपछि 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 अर्को गीत गर्दा गर्दै मेरो त 3 महिना रेडियोको एक हप्ताको टाइम त मेरो 3 महिना गयो। अनि त्यस पछाडि चाहिँ तपाईँ अब रेडियोमा नआउनुहोस्।
उताबाट फेरि थ्रेड आयो।
हस् हजुर, गइनँ भने रेडियोमा। अनि दसैँको बेला घर गएर त्यस पछाडि चाहिँ फेरि म कन्टिन्युटी यो फिल्डमा चाहिँ यतै बसेँ, काठमाडौँ।
ए पछि रेडियोमा जोइन भइएन?
गइनँ म, नाइन जोइन नै भइनँ
पछि त्यहाँ के अर्को मान्छे राखेर तपाईँ नआउनुहोस् भने
म। अरू 3 महिनासम्म मेरो लागि कसले कुर्छ कि दाजु रेडियोमा कति आवश्यक रेडियो जस्तो त्यतिखेर कोही केटी नै छैन, लेडिजको भोइस चाहिँ एनी how.
रेडियो जस्तो कुरा होइन?
अनि एउटै कुरा मलाई रेडियोको जसमा धेरै कुराहरू पनि छ, मैले रेडियोमा मिस गर्नुपर्ने, ग्यापमा मिस गर्नुपर्ने मेरो धेरै कुराहरू छन्। अनि म एउटा कुरा अझै झन् मैले के मिस गरेँ भने रेडियो कति घन्टा बजाउँथ्यो, 18 देखि 18 घन्टा बजाउँथ्यो त्यतिखेर होइन। अनि डोटीमा है बिजुलीको राम्रै सुविधा थियो, अनि 18 घन्टा बजाउँथ्यो। 18 घन्टा चाहिँ मेरो आवाज रेडियोमा बज्थ्यो। किन भन्दाखेरि टाइमिङमा मेरो आवाज थियो कि दाजु, मलाई त्यो प्राउड थियो कि अझै होइन रेडियोको यात्रामा। अनि असम छँदाखेरि रेडियोमा मैले टाइम त दिएँ, तर चाहिँ मैले जति टाइम दिएँ त्यति मेरो आवाज चाहिँ रहेन असममा।
अच्छा।
त उहाँहरूले चाहिँ टाइममा चाहिँ के अरे टाइम चेकमा चाहिँ रेडियो डोटीमा मैले रेडियो छोडेको 2-3 वर्षसम्म पनि उहाँले राख्नु भएको थियो होइन। म पछि गाउँ जाँदाखेरि सुन्थेँ कि मेरो आवाज छ कि छैन भनेर, मेरो आवाज बज्थ्यो। हो हुन्छ नि, मलाई अझै गर्व लाग्थ्यो कि ओ साँच्चै नै मेरो आवाजलाई चाहिँ रेडियोले मूल्याङ्कन गरेको रहेछ, साँच्चै मैले रेडियोमा then गरेको रहेछु भन्ने मलाई प्राउड हुन्थ्यो त्यतिखेर चाहिँ।
पछि गीतहरू त कन्टिन्यू गरियो के अरे होइन रेकर्डिङ?
त्यस पछाडि यहाँ आएर भने नि त मैले दिनमा चाहिँ 3टा 2टा त्यालो चौथो दिन म त गीत गाइरहेको थिएँ कि दाजी, त्यस्तो बिजी भयो कि।
त्यो खालको क्रेज एकाएक बढ्यो होइन त्यो लाइभको कारणले गर्दा?
त्यो लाइभको कारणले त्यस्तो बिजी भयो म पछि।
त्यो 3 महिनासम्म यता रोक्ने अनि रेडियोको जागिरै खुस्काउने त्यो गीत एकचोटि सुनौँ न।
त्यो सरी है पदमजी, मैले बिर्सिन पनि सक्छु होइन, हेर्दै हुनुहुन्छ भने अहिले कुराकानी त छैन होइन, तर चाहिँ एकदम सम्झेको छु। सो मेरो पहिलो यात्रामै तपाईँको रियल जीवनमा आधारित गीत मैले गाउनु पाउँदा होइन, विश्वास गर्नुभयो होइन।
विश्वास गर्नुभयो होइन?
सो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै धनगढी कम्पनी खुली मुटु चुडी लैगी जान, ताम्या परातको काठै बनाई मखी रोइ रोइ खाना, सगुन नपाइना भयो मुटु चुडी लैगी जान, तेरा बर्यातको काठै बनाई मखी रोइ रोइ खाना, तेरा बर्यातको काठै बनाई मखी रोइ रोइ खाना। जस्तै उहाँको कस्तो रहेछ भने यो गीत चाहिँ उहाँको प्रेम छुटेको रहेछ क्या दाजी खासमा चाहिँ।
त्यो उहाँको वास्तविकता है।
प्रेम छुटेको, उहाँ चाहिँ उहाँको बिहेमा पनि जानु नपाउनु भएको कि, सगुन पाइएन तेरा बर्यातको मतलब चाहिँ के हुन्छ नि, सगुन पनि पाइएन मलाई होइन।
तेरो बिहाको सगुन पनि पाइएन।
अनि मुटु चुडी बाइगै जान बनाइ मलाई रुई रुई खान।
रोइ रोइ खाना।
अनि यो गीत गाइसकेपछि तर मिठो पनि आएको थियो कि दाजी। अनि दिदीहरू चाहिँ हो नयाँ गायिका आयो हुन्छ नि, शोभा दिदी तिनीहरू, यार यो मान्छे काली काली छ होइन मलाई भन्दा अरे के दिदीहरू। अब दाईहरू चाहिँ मान्छे हो काली काली छ नपत्याउने, पातली थिएँ दाजी, अझै काली थिएँ गाउँबाट आएको होइन, अहिले त अब काठमाडौँको पानीले गोरी बनाएको छ। अनि काली काली छ, यो डाको यार कति निको छ, यो केटीले एकचोटि चाहिँ खान्छ भन्नुहुन्थ्यो अरे, कुरा काट्नुहुन्थ्यो अरे कि बाहिर चाहिँ। अनि मलाई कोही कोही सुनाउँथे, ए निरुता भन्ने तमी हो कि? हजुर म हो। तमरा कुडा हाद्दा छे। क्या कुडा हजुर?
नै नौली गायिका आएकी छ, काली काली छ, लामो चुल्ठो छ होइन, त्यहीको डाको निको छ भन्दा चाहिँ तमी हो कि भन्दा हजुर मै हो त्यो टाइपको भन्थेँ कि।
अँ, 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 अँ,
अनि सुरुवातीका दिनहरू एकदम हुन्छ नि दाजी, कहिले नबिर्सने र कुरा गरेर पनि नसकिने खालका छन्।
उम्, नसकिने। पछि सपोर्ट चाहिँ म्याक्सिमम् कसको रह्यो? इन्डस्ट्रीमा?
इन्डस्ट्रीमा म त समग्र रूपमा चाहिँ मेरो सबैको प्यारी भएँ क्या दाजी।
अँ, सबैकै प्यारी होइन?
म चाहिँ कस्तो प्यारी भयो भने स्वभाव पनि सबैसँग दाजी ढोगिदिएँ हुन्छ नि, दाजी ढोगिदिएँ, नमस्कार दाजी हुन्छ नि त्यो टाइपको।
अँ, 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 अँ,
अनि दिदी निकी छ, नमस्कार दिदी ढोगिदिएँ हुन्छ नि त्यो टाइपको स्वभाव सबैसँग के।
अँ, ए फेरि त्यो रेडियोकर्मी भएको नाताले पनि त्यो कसैसँग भन्न बोल्न होइन अप्ठ्यारो नलाग्ने।
रेडियो कर्मी नाइ मलाई केही लाज नै कि दाजी, सुरु सुरुमा लाज हुन्छ नि त, म बोलिहाल्ने के, निकी छ, अँ निकी छ, भाषा चाहिँ आफ्नै हुन्थ्यो फेरि चाहिँ त्यो टाइपको गर्ने भयो दाइहरू सबैजनासँग।
अँ, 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 अँ।
अर्को कुरा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ म मेरो इन्डस्ट्रीको सबैभन्दा सपोर्टेड म धेरै व्यक्तित्वहरू छन्, म उनीहरूलाई मान्छु कि जसले मलाई विश्वास गरेर चाहिँ गीत दिनुभयो हो, सुरुवात हो लागिहाल्यो।
विश्वास गरे, जो सुरुवातमा विश्वास गरे होइन, पछि राम्रो भइसकेपछि त सबैलाई विश्वास लागिहाल्यो होइन। तर सुरुवातमा विश्वास गर्ने होइन, यसपछि मेरो प्रोजेक्ट फेल भए पनि हुन्छ, पास भए पनि हुन्छ भन्ने थियो नि त।
अनि ती गाएका गीतहरू त कति आए नै दाजी, कता गयो गयो गीतहरू त आए नै, तर कम्तीमा उहाँहरूले मलाई विश्वास गरेर काठमाडौँ बस्ने हो, म बस्न सहमत भएँ क्या।
मिठो। अँ, अँ, हो नि। अँ, अँ, डोर्याउनु। उम्,
नभए मेरो फ्यामिलीबाट चाहिँ तँ काठमाडौँ बसेर गीत गा, नभए मेरो संस्कार तँ काठमाडौँ बसेर गीत गा, यो होइन नि त दाजी।
उम्, अँ, सङ्कुचित, एकदमै सङ्कुचित समाज थियो फेरि होइन, त्यसैमा अब गीत गाउने भनेपछि त फेरि गाह्रो।
अनि ल सम्झिने दाजी त्यतिखेर चाहिँ मेरो अछामबाट चाहिँ हरिना दिदी, पवित्रा दिदीहरू चाहिँ उहाँहरू क्यासेटमै ब्याक भइसकेका थिए क्या।
अँ, अँ, हो, हो,
अझ आई अर्की पर अछामको गीत गाउने भन्दा
अँ,
ठुली गीत गाउने भयो कि भन्दा मलाई
अँ। पछि त्यो गीत गरिसकेपछि बुवा मम्मीको सपोर्ट अथवा गाउँमा दाजुभाइहरूको सपोर्ट कस्तो रह्यो?
मेरो फ्यामिलीको सपोर्ट गेम खेल्दासम्म चाहिँ एकदम नेगेटिभ थियो।
अँ,
उहाँहरूले चाहिँ नै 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 तँ बाहिर नजा नजा नजा, तँ बिग्री गई बिग्री गई बिग्री गई, हामीलाई समाजले कुरा सुनाउँछ, तँ किन जाने भाइ, हामी कहाँ
ए, अँ, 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 हो त नि, अँ, अँ, फलानाकी छोरी यस्ती यस्ती हेर हेर त्यहाँ दौडिआएकी छ केटा मान्छेसित। अँ, अँ,
परे यो छोरा मान्छेसँग हटी होइन, त्यो टाइपको हुनु छ, तँ जाने किन छै बा, नजा बा हुन्छ नि आमा, त्यो टाइपको भन्नुहुन्थ्यो क्या मलाई चाहिँ।
उम्, उम्,
अनि बुवा भन्नुहुन्छ यसले फलानासँग चाहिँ आज सङ्गत गरिकन आए, पर फलानासँग हट्टी पनि यो कल्लो पनि तमिकन हुन्छ नि, म गाउँमा त्यस्तो हुन्छ नि, कल्लो पनि तमिकन पर फलानालाई दोकान ती भन्नु छ, कुडा काट्ने उहिले ठाउँ, चौतारो दोकान अनि चाहने ठाउँ।
अँ, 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 हो, दोकान, अँ, किराना पसलहरू होइन? अँ, अँ, अँ,
बुवालाई कुरा सुनाउँदा रहन्। अनि बुवा घर आएर मलाई भन्नुहुन्थ्यो, ह्या हुन्छ नि, म चाहिँ केही चित्तै नदुख्ने क्या दाजी, किनकि मैले त्यो गरेको छु होइन।
अँ, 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 अँ,
मलाई चाहिँ लाज सरम म अहिले होइन, म गाउँमा देखि नै नमान्ने मान्छे हो कि दाजी।
अँ, अँ, उम्,
मैले भने नि मेरो
भन्दै गर्छन् होइन? अँ,
लाज सरम भनेको चाहिँ मेरो इच्छा जति थियो नि त्यसले चाहिँ सबै साइड ला भनिसकेको थियो बेलामा।
अँ, अँ।
अनि
त्यो कस्तो खालको म्याच्योरिटी हो त नि त्यति बेला नै?
म
अँ,
यो म्याचुरिटी कसरी आयो भन्नुहुन्छ भने म घरको, मेरा घरको फुपूहरू पछाडिको जेठो छोरी मै हो।
अँ, अँ, अँ।
फुपूहरूको लट सकिसके पछाडि जेठो मै हो र छोरीमा अर्को कुरा चाहिँ मेरा सातौँ पुस्तादेखि पढे लेखेको छोरी पनि मै हो।
ए ए, छोरीमा। अँ, अँ। ए, अँ,
र मेरा सातौँ पुस्तादेखि गेम खेल्ने, नाच्ने, मान्छेका अगाडि बोल्ने होइन, गाउने छोरी पनि मै हो।
अँ, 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 उम्,
अनि मलाई गाउँमा मेरो घरमा अटेडी नसम्झेर कसले सम्झिन्छ दाजी होइन?
अँ, अँ,
अनि यो कुराहरू सबै सहँदा सहँदै मलाई के भयो, ह्या हुन्छ नि, मेरो इच्छाभन्दा ठुलो केही पनि होइन, मैले गलत गर्दिनँ, मेरा रहर मेरा इच्छाले चाहिँ म जे गरिरहेको छु सही गरिरहेको छु, म कहिले ब्याक फर्किन पनि फर्किन्न, मलाई कसैको लाज पनि छैन, शरम पनि छैन, म त्यस्तो हरामी मान्छे हो दाजी।
अँ, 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 छैन, अँ, अँ,
र अर्को कुरा मेरो इच्छाले के भन्थ्यो भन्दाखेरि, मैले के भन्थेँ भन्दाखेरि, मैले सोचेँ नि दाजी केही काम चाहिँ म यो गर्छु, मलाई एनी how त्यो काम चाहिँ गर्नु पर्यो, म दायाँ बायाँ के हो मलाई चाहिँ त्यो हेरिनँ।
उम्, उम्, उम्,
हुन त म सर्वसाधारण कि छोरी हुँ, किसान कि छोरी हुँ, मैले पनि लेख बेसी गाउँघर समाज गोठ गोठालो भैँसी दुहेकै हुँ दाजी, अनि गोरु खुएकै हुँ, बाख्रा हेरेकै हुँ, मैले पनि घाँस काटेको हुँ, दाउरा भाँचेकै हुँ, हिलो सोरेकै हुँ मैले।
उम्, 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 हो, उम्, उम्,
तर पनि मेरो इच्छा के थियो भने यतिले भएन।
अँ,
यो सबै रहस्य के त, मेरो जेठो दाई पढे लेखेको हुनुहुन्थ्यो।
अँ।
मेरो ठाउँकै पढे लेखेकोमा सायद मेरो जेठो दाई त्यतिखेर सङ्कटकालको एसएलसीमा पास भएकोमा मेरो जेठो दाई पढ्थ्यो।
अँ। अँ, अँ, अँ।
जेठ दाइले के भन्नुहुन्थ्यो, देश पछि चाहिँ अब सङ्कटकालमा माओवादीको पालामा चाहिँ विदेश जानु, के अरे इन्डिया जानुभयो। दाजुले वहीँ +2 गरेर आउनुभयो कम्प्युटर। त्यस पछाडि चाहिँ यहाँ आएर चाहिँ दाजु जब गर्न लाग्नुभयो संस्थामा, कति अछाममा, कति 1500मा महिनाको
उही अछाममा? अँ। अँ।
होइन। अनि दाजुले सबै बुझ्नुभयो नि त, अलरेडी इन्डिया गएर बसेर आएको मान्छे।
अँ। अँ। अँ।
अनि दाजु के भन्नुहुन्थ्यो भने दुनियाँका छोरीबेटीहरू हाम्रो नेपालमा आएर चाहिँ विभिन्न कार्यक्रमहरू गर्छन्, विभिन्न ठाउँमा घुमेका छन्, डुलेका छन्, विभिन्न सङ्घ संस्थाहरूमा छन्, विभिन्न कन्ट्रीका नारीहरू चाहिँ हुन्छ नि ठुला ठुला ठाउँमा छन्, लेभलमा छन्, राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, हाम्रा छोरीबेटी किन नहुने?
अँ। ए। अँ। उम्। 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 अँ।
एउटै शब्द भन्नुभएको थियो, त गलत गरेर फर्केर नआइस्, त राम्रो गर्छस् भने तँ जहाँ जान्छस् जा भन्नुभएको थियो।
हो। अँ।
मेरो जेठ दाइले यति शब्द भन्नुभएको थियो।
अह।
यो शब्दले मलाई यहाँसम्म पुर्यायो।
त्यसपछि के चाहियो होइन? आफ्नो चाहना पनि अलिकति फराकिलो बन्ने, त्यसमा सपोर्ट भनेको त एउटा शब्द पनि काफी हुन्छ नि त।
अनि काफी मलाई मेरो जेठ दाइले लाइफमा केही दियो त मलाई यति दियो।
अँ। अँ। अहिले दाइले के गर्नुहुन्छ?
दाइ अहिले विदेश छ, रोमानिया।
कुन देश? ए ए ए।
जेठो दाइ
पछि दाइले पनि जागिर छोड्नु भएको?
दाजुले छोड्नुभयो, त्यति बेला कहाँ पुग्छ त। पछि धेरै संस्थामा काम गर्यो दाइले, धेरै लामो समयसम्म गर्यो। दाजु भर्खर गएको हो, 1 वर्ष भयो
ए। ए ए। अनि बुवा मम्मी कता हुनुहुन्छ? अछाममै?
अछाममै
ए, अछाम गाउँमै होइन?
गाउँमै सबै।
ए, अनि अरू भाइ बहिनीहरू?
हामी चाहिँ सबैजना बाँडफाँड भएर बसेका छौँ कि मम्मी बुवा अनि माइलो दाजी घरमै हुनुहुन्छ, अनि जेठो दाजी रोमानिया विदेश, त्यस पछाडि म भइहालेँ साइली।
ए। अँ। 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 अँ।
अब फिल्डमा म डुलिरहेको छु दाजी।
अँ।
मभन्दा पछाडिको भाइ चाहिँ मसँग बसाएर मैले +2 गराएँ, अनि एसएलसी पछाडि चाहिँ अनि बाबुलाई पनि आइएल्स गरेर चाहिँ बाहिर पठाउने प्लान थियो दाजी।
अँ। अँ। ए।
अनि कोरोना लाग्यो, के के भयो, सम्भव भएन, सकियो।
अँ।
आइएल्स त गऱ्यो तर हामीले पठाउन सकेनौँ।
अँ।
अनि त्यस पछाडि बाबुलाई पोहोर साल चाहिँ उसलाई पनि युरोप पठाएँ। फेरि नै आइसक्यो, नेपाल आइसक्यो।
युरोप गइसक्यो होइन? ए, गएर आइसक्यो होइन? अँ।
अब त्यो कन्ट्री जाँदैन, अर्को कन्ट्री जाँदैछु भनेर तयारी गर्दैछ।
अँ।
त्यस पछाडि कान्छो बहिनी हो, उसले चाहिँ ब्याचलर पढ्दैछ अचेल।
अँ। त्यति बेला त एउटा त समाजसँग सङ्घर्ष होइन, त्यसपछि त्यो सङ्घर्ष गरिसकेपछि निस्किन पाइयो बल्ल, त्यसपछि अनि दूर दराजबाट काठमाडौँ आएर गीत सङ्गीत गर्नुपर्ने, यो यात्रामा हिँड्नुपर्ने होइन, सङ्घर्ष भन्ने कुरा कति गरियो भने?
मैले त दाजु समग्र रूपमा भन्ने हो भने सङ्घर्ष धेरै होला भन्दै जाँदाखेरि, तर मलाई महसुस छैन सङ्घर्ष गरेको नै,
महसुस छैन होइन? एकदम इजिली लग्यो ती सङ्घर्षहरूलाई होइन?
मैले महसुसै गरिनँ कि दाजु।
अँ।
हुन्छ नि, दुःख कसलाई भन्ने भन्ने हो क्या, र दुःख नगरेर छ पनि के, दुःख किन देखाउने, ए दुःख भयो भनेर किन न्यास्रो अनुहार पार्ने हो र?
अँ, अँ। छ पनि के? अँ, अँ। अहिले
जे आयो ठिक समयमा आयो।
दाइले चाहिँ अहिले त्यति बेला एउटा शब्दले गर्दा बहिनीलाई चाहिँ अलिकति हिँड्ने साहस थपिदिने दाइले अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले दाजु त भनेपछि अझ मलाई हुन त हाम्रो विषयवस्तुगत मात्रै कुराकानी हुन्छ होइन, विषयवस्तु फ्यामिलीमा त्यही त हो नि, कि नराम्रै गरेपछि कुरा हुन्छ कि राम्रै गरेपछि कुरा हुन्छ कि काममै परेपछि कस्तो भिजन हुन्छ नि त फ्यामिलीको भिजन, यो के गर्ने भन्ने भिजनमा मात्रै कुराकानी हुन्छ होइन।
एकदम। अँ। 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 अँ।
अनि खुसी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ।
अँ।
अनि अब चाहिँ भयो, अब त धेरै गरिसकेँ भन्ने हुन्छ कति होइन, अब कति चाहियो र अब पुगेन भनेको भनेर भन्नुहुन्छ कहिले
अँ। पुगेन र अनि त्यसपछि के गर्ने रे दाइको भनाइ चाहिँ?
बिहे गर।
ए ए ए अँ।
अब त्यही त हो नि, सबैका दिदीबहिनीले बिहे गरे भन्ने मलाई त भन्न सक्नुहुन्न कि प्रत्यक्ष मलाई भन्नुहुन्छ रे भाउजूसँग,
अँ। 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 फेरि यो किन पनि माइतीहरूले भनिदिने भयो भने चिन्ता हुन्छ नि त चेलीबेटीहरूको, यो समाजभित्रको विकृति होइन, मान्छेहरूको उच्छृङ्खलपन, यसले गर्दा माइतीहरूलाई सधैँ डरमा राखिरहेको छ कि हाम्रा चेलीबेटी।
चिन्ता रहेछ के। हो हो
अब केटा मान्छे त अब जे भए पनि अब बरु त्यहीँनिर एकछिन लडिदिन्छ भिडिदिन्छ पनि होइन, चेलीबेटीहरूमा त्यो हुँदैन। अब जुनसुकै दाजुभाइलाई पनि चेलीबेटी कतै जानु छ भने सकभर गाडीमा नगए हुन्थ्यो होइन, आफू जति कमजोर भए पनि टाढाको यात्रा छ भने गाडीमा नपठाउने टाइपको होइन। अनि एक्लै अबेला भयो भने कतैबाट फर्किँदा एकदम बढी नै चिन्ता त्यो दाइलाई हुन्छ कि त्यो घरमा आमाभन्दा बढी दाइलाई हुन्छ कि, तर एक्सप्रेस दाइले गर्दैन।
रहेछ के रहेछ। मैले अहिले महसुस गरिरहेको छु म।
चेलीबेटीहरूको भने दाइले भनिराख्दैन, ए आइहाल्यो नि त्यो हुन्छ, तर मनभित्र चाहिँ टुक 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 के सुनिन्छ, किन यति ढिलो भयो, सधैँ जस्तो भएन, त्यो एकदम बढी नै चिन्ता चाहिँ दाजुभाइलाई हुन्छ कि।
रहेछ। अनि एकदमै खुसी हुनुहुन्छ दाजु फ्यामिली प्रायः।
बुवा मम्मीले के भन्नुहुन्छ, हिजो फलानाका दोकानमा कुरा काटेका थिएँ, फलानासँग हटी भन्ने बुवाले चाहिँ अहिले त प्राय काठमाडौँमा त अब सँगै हुने कुरा पनि भएन, प्रत्येक साँझ छोरी घरमा पुग्ने कुरा पनि भएन होइन। काठमाडौँबाट टाढैबाट हेर्ने हो बुवा मम्मीले, अथवा अहिले त छोरीले मोबाइलबाट हेर्ने हो, भिडियो कलबाट होइन, के भन्नुहुन्छ बुवा मम्मीले?
बुवा चाहिँ अहिले त्यस्तो खासै यही भन्ने रिएक्सन हुँदैन।
त्यो बेला हामीले यो यसरी टाइट नगरे भए पनि हुने रहेछ भन्ने टाइपको।
अहिले उहाँहरूलाई फिल भएको छ होला सायद है, तर मलाई चाहिँ भन्नुभयो होइन होइन, उहाँहरूलाई त्यो फिल भएको हुनसक्छ। मैले चाहिँ यसो अनुमान गर्छु होइन।
छोरीले एक खालको हामीसँगै विद्रोह गरेर पनि राम्रै गरी भन्ने।
हो त्यो होइन, फ्यामिलीको म त अहिले पनि भन्छु, फ्यामिलीको मेरो मात्रै नभएर मेरो ठाउँको होइन, कल्चरल हिसाबले, संस्कारको हिसाबले दाजी होइन, छोरी मान्छेले 15 देखि 20 मा चाहिँ बिहे गरोस्, त्यस पछाडि ऊ गाऊ नाचोस्, आफ्नै घरबाट गरोस्,
हो, आफ्नै घरबाट गरोस्, माइतीलाई त्यो टन्टा खलास।
यो इन्टेन्सन अझ पनि छ कि दाजी होइन। नम्बर वानमा यही हो होइन। अझै पनि चाहिँ के भन्नुहुन्छ भने मम्मीले चाहिँ अब म मरिजान मेयर त कहिले बिहा दिवे भन्नुहुन्छ कि।
ए
म भन्छु तम्रा नाति नातिना छन्, भाइले बिहा गरेको छ, दाइले बिहा गरेको छ, तपाईँ के खोज्नुहुन्छ, अझै पनि के पुगेन आमा भने।
कति वर्ष पुग्नुभयो बुवा मम्मी?
बुवा मम्मी, बुवा चाहिँ 60 क्रस 60 63 हुनुभयो होला, मम्मी चाहिँ त्यही 50-55 त्यस्तो हुनुभयो होला।
ए
त्यो चाहिँ मम्मीलाई अझै कस्तो, मेरो मम्मी चाहिँ अझै अशक्त हुनुहुन्छ कि, त्यो भएर चाहिँ मम्मीलाई धेरै टेन्सन कि, मम्मीलाई प्यारालाइसिस हो मेरो मम्मीलाई चाहिँ, अनि मम्मीलाई झन् टेन्सन कि, अनि अब बिहा गर भन्नुहुन्छ, मेरो बिहा नहुनसम्म नमरे आमा, मर्न पाइँदैन, अनि बिहा चाहिँ म गरौँला भनेर भन्छु मैले चाहिँ, तेरा नमर भने नमरुला म भनेर भन्नुहुन्छ होइन।
ए के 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 ए
अनि मम्मीले आफै पनि अशक्त भएर बेलैमा चाहिँ यसले बिहे गरिदिएको भए भन्ने चाहिँ मनसाय चाहिँ छ फ्यामिलीमा चाहिँ, तेरा तँपट्टिका नाति नातिना हेरिकन मात्रै मध्ये भनेर भन्नुहुन्छ कि अझै पनि।
ए सबैले त्यो चाहना राखिराख्दाखेरि आफ्नो आन्तरिक सोच चाहिँ के छ?
मेरो आन्तरिक सोच कस्तो भन्दाखेरि चाहिँ मम्मी बुवा चाहिँ, मम्मी बुवा सबै मम्मी बुवा हुन् मानौला, तर मलाई जन्म दिने मम्मी बुवा फेरि चाहिँ हुँदैनन्। त्यो इन्टेन्सनले ठिकै छ नि त बिहे गरौँ भन्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ मेरो यहाँ इच्छाले के भन्छ, फेरि अर्को इच्छा क्या आफ्नो दाजु हेर्नु, रहर पनि कत्तिकै मान्छेको होइन, अर्को रहरले के भन्छ, होइन मम्मी बुवा आफ्नै त हुन् नि होइन, अनि आफ्नै मम्मी बुवा त हुन् नि, ठिक छ केही वर्ष चाहिँ सङ्घर्ष गर्न त, एक रहरले त्यो भन्छ कि दाजु। त्यो भएको कारणले चाहिँ मम्मीको यो कुरा सुन्दाखेरि ठ्याक्क माइन्डमा हाल्छ अनि सम्झिन्छु।
अहिले सङ्घर्षमै छु जस्तो लाग्छ कि के छ? आमा भन्ने कुरा त सायद सबैको आमा कि, सायद यो अन्तिम डिसिजन हो जस्तो लाग्ने कि आमा भन्ने कुरा होइन। आमाको बोली व्यवहार होइन, इच्छाहरू, उहाँहरूका इच्छा मारिदिन पनि सकिन्न, उहाँहरूकै इच्छा अनुसार चल्न पनि सकिन्न कि।
सरी।
आमा त्यो वर्ड के?
कस्तो के सम्झनै गाह्रो हुन त धेरै कुराहरू छ होइन। खै खै के हो के हो कि आमा भन्ने शब्द नै दाजु होइन, सम्झने बित्तिकै म एकदम कठोर मन भएको मान्छे हो, लास्टै कठोर मन भएको मान्छे हो। तर पछिल्लो समयमा जब आफू एजी हुँदै गयो होइन, अनि फिल गरियो कि आमा के रहेछ त, बुवा के रहेछ त, र समग्र रूपमा जन्मदाता के रहेछ त होइन, र यो चिज चाहिँ फेरि कहाँ पाइन्छ, जन्मदाता फेरि कहाँ भेटिन्छ त, कतै पनि देखिएन दाइ, जन्मदाता कतै पनि देखिएन क्या।
जन्मदाता। स्योर। उहाँहरूको लागि केही गरेँ जस्तो लाग्छ कि लाग्दैन?
केही गरेको छैन, केही पनि गरेको छैन मैले।
के गर्नु थियो?
धेरै कुराहरू छ मम्मी बुवाहरूको लागि गर्न त मलाई धेरै कुराहरू छ। उहाँहरूका चाहिँ अब हाम्रो ठाउँमा छोरीले गरेको चाहिँ पाप भन्छन् नि कि एक चिज होइन, अनि दाईहरूले चाहिँ दाई भाइले गर्न नसकेका आमा बाबुको इच्छा मैले पुरा गर्न सकेको भए भन्ने चाहिँ लाग्छ, तर चाहिँ अहिलेसम्म सकेको छैन।
हो, स्योर। सकिन्छ जस्तो लाग्छ नि यही क्षेत्रमा रहेर।
अब मेरो भाग्यले मेरो मेहनतले कतिसम्म साथ दिन्छ यो क्षेत्रमा दाजी, मम्मी बुवा रहनसम्म चाहिँ म कोसिसमा छु, कोसिसमा मात्रै हो, सक्छु सक्दैन होइन, भोलि कसैले देखेको छ र दाजी होइन,
हिजो र आजमा फरक छ नि होइन?
धेरै फरक छ।
यही क्षेत्रमा पनि आफ्नो सुरुवातीका क्षणदेखि अहिलेसम्म कतिपय यो कलाकारहरूको पनि सुरुवातमा एक खालको ऊर्जा हुन्छ होइन, किनकि ऊ घरबाट पैसा बोकेर आउँछ अनि त्यो गीत चल्दैन। त्यसपछि इष्टमित्र उसले च्यालेन्जिङ भयो नि, अघि हामीले भने जस्तो च्यालेन्जिङ भयो, उसले लगानी गर्यो, गीत चल्दैन, अब उसको चर्चा भएन।
भएन।
अब केही आफन्तहरूसँग जसलाई मैले सम्झेँ भने मेरो लागि गरिदिन सक्छन्, अब उसले केही रिक्वेस्ट गर्ने भयो, मैले लगानी गरेँ, त्यो गीत खासै राम्रो हुन सकेन, अब तपाईँहरूले मेरो लागि सपोर्ट गरिदिनु पऱ्यो, मैले हात हालिहालेँ, अब म यो क्षेत्र छोड्न सक्दिनँ, अब आफन्तहरू कहाँ गयो पनि चलेन कि त्यो सपोर्ट पनि सकियो। सपोर्ट भन्ने कुरा त सधैँ रहँदैन नि त, फाइनेन्सियल सपोर्ट होइन सधैँ रहँदैन। अब एकातिर चाहिँ उनीहरूको फिर्ता पनि गर्नु पऱ्यो होइन, अर्कोतिर यता आफ्नो सफलता भएको छैन, त्यसले फिडब्याक दिएन, अनि त्यसपछि यस्ता कैयौँ वर्षहरू यसरी नै बितेपछि उधोगति भन्छ नि, झन् उसको क्रेज खस्किँदै गयो, मनोबल खस्किँदै गयो होइन।
गर्नु पर्यो हो, छैन हो, हो उधोगति हो,
एकातिर कतिपय कलाकारहरूमा यो छ कि फ्रस्ट्रेसन होइन, एकातिर त्यो भइरहेको सन्दर्भमा निरुतालाई कस्तो लाग्छ?
छ छ छ।
म एकपछि अर्को ग्रो अप माथिको चढिरहेको छु जस्तो लाग्छ कि त्यही स्थितिमा छु जस्तो लाग्छ कि?
पछिल्लो समयमा कस्तो भयो भन्दाखेरि दाजु,
किनभने निरुतालाई त हिजो सुरुवातमै अरू कसैले सपोर्ट गरेर विश्वास गरेर होइन, यसमा एक सम्भावना छ, भोलि त अरूले ऊ चलिसकेपछि त भोलि अरूले कोही न कोहीले त उसलाई गीत दिन्छन्, म सुरुवात गरौँ न त भन्ने आँट कसैले राखिदिएको हो नि त हिजो,
हो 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 छ,
त्यो आँटलाई कायम राखेको छु जस्तो लाग्छ कि नै?
अहिलेसम्म छ। अर्को कुरा चाहिँ अब आफ्नो मेरो सौभाग्य हो कि होइन, अथवा मेरो मेहनत हो कि मेरो स्वभाव हो कि दाजु, मेरो कर्म हो कि मैले चाहिँ लगानी गरेर गीत गर्न सकेको छैन अथवा चाहिँ गर्न परेको छैन भनौँ, अहिलेसम्म परेको छैन।
परेको छैन।
र यस पछाडि चाहिँ बरु सक्ला नसक्ला दाजु होइन। पछिल्लो समयमा विभिन्न खालका चाहिँ गीत सङ्गीतमा पनि बजारमा विभिन्न कन्टेन्टहरू छन् चल्ने होइन, चल्नको लागि।
एकदम
अझ अर्को कुरा कस्तो भयो भन्दाखेरि हामी त कल्चरलसम्म भयो कि दाजु, एउटा चाहिँ भेगी भयो कि हाम्रो चाहिँ होइन देउडा।
भेगी भेगी भेगी
हुन त मैले लोकदोहोरी सुरु गरेँ, तर सुदूरपश्चिममा लोकदोहोरी दाजु थिएन होइन।
त्यति बेला थिएन।
पछिल्लो समयमा आफूले चाहिँ हत्ता लगानी गरेर चाहिँ लोकदोहोरी पनि गर्न सकेको छैन, तर अरू गीतहरू चाहिँ कन्टिन्युटी जति पनि छ नि सबै भने नि मैले चाहिँ मेरो श्रेय चाहिँ जति म्युजिक इन्डस्ट्रीको है, इन्डस्ट्रीको श्रेय चाहिँ जसले मलाई विश्वास गरेर गीत दिनुभयो उहाँहरू नै हो मेरो सहयोगी, मेरो सपोर्टिभ उहाँहरू नै हो।
उम्, उम्, अँ, उम्, उम्,
जतिले हेरिदिनु भयो उहाँहरू नै हो।
उम्,
मैले यही व्यक्ति भनेर चाहिँ तोक्न म सकिनँ दाजु।
अँ, एकदमै।
अथवा चाहिँ मलाई तोक्दैन भने मैले गरेको हुँ भनेर चाहिँ मैले भन्न सक्दा कि मैले गरेकै छैन त होइन, व्यक्तिगत रूपमा म कसरी भन्नु?
अँ, अँ, उम्, अँ, अँ,
त्यो भएको कारणले चाहिँ सजिलो पनि छ, गाह्रो पनि छ दाजु। हेर्नु, हामी चाहिँ एक संस्कारमा हुर्केका, एक कल्चरल गीतहरू गाइरहेका मान्छे हत्तै योभन्दा अर्को ठाउँमा उफ्रिन पनि गाह्रो दाजु,
अँ, गाह्रो, अँ, उम्।
नउफ्र्यौँ आफू बाँच्न पनि गाह्रो।
एकदमै क्षेत्र, हाम्रो क्षेत्र साँघुरो छ।
अनि
साँघुरो क्षेत्रमा धेरै कलाकारहरू अट्न पनि गाह्रो छ।
धेरै कलाकारहरू भए र देउडामा पनि फरक फरक प्याटर्नहरू भइसक्यो दाजु।
उम्,
हेर्नु त, कल्चरल टिपिकल देउडाहरूको भ्यालु हेर्नुहोस्, देउडै भन्ने र उफ्रिने र नाच्ने गीतहरूको भ्यालु हेर्नुहोस् र ती गायक गायिकाहरूको क्रेज हेर्नुहोस्।
उम्, उम्। क्रेज,
हामी कल्चरल रिट्ने घुम्ने ठाडी बाका गाउनेहरूको चाहिँ एउटा क्रेज हेर्नुहोस्।
मौलिक मात्रै गाउनेहरूको क्रेज। उम्,
स्टेज, स्टुडियो, सञ्जाल तपाईँ जहाँ हेर्नुहुन्छ धेरै फरक रहेछ।
आफूलाई परिवर्तन गर्न मन छ कि छैन त्यसो
यसो मलाई चाहिँ संस्कार छोड्न मन होइन, म बाँच्नका लागि चाहिँ मैले चाहिँ फरक चाहिँ गर्नै पर्छ।
फ्युजन गर्न? अँ, उम्। फेरि अर्को कुरो यस्तो हो, मौलिकता त आफू आफ्नो रगतमा छँदैछ होइन।
छ
चल्नका लागि एकदमै नराम्रा गीतहरू गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन हो।
केही राम्रा सिर्जनाहरू होइन र अलिकति त्यसको बनावट फरक गर्न सकिन्छ नि त। धेरै नराम्रो होइन, यो गरेपछि चल्छ भन्ने छैन। त्यसको आकृति परिवर्तन गरेर होइन श्रोता दर्शकमा अलिकति क्याची बनाउन त सकिन्छ नि त।
त्यो चाहिँ सक्यो, त्यो चाहिँ गर्न सक्छु र त्यो चाहिँ गर्न पनि पर्छ।
त्योसम्म जान त सकियो नि त होइन। उम्, अँ, उम्, उम्,
अब त आवश्यक पनि भइसक्यो त्यो गर्न चाहिँ होइन। अब देउडा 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 गायो, मलाई देउडाले चाहिँ धेरै ठाउँ पुर्यायो दाजु, थुप्रो कन्ट्रीहरूमा पनि पुर्यायो दाजु होइन।
उम्, पुर्यायो। अँ, उम्, उम्,
अनि म देउडाप्रतिको मेरो लगाव र देउडाले चाहिँ मलाई गरेको लगाव चाहिँ दाजु ठ्याक्कै मिल्यो अनि धेरै राम्रो भयो।
उम्, उम्, अँ,
म एकदम रेस्पेक्ट गर्छु।
उम्,
र अघि भने जस्तै मान्छेका इच्छा र आकाङ्क्षा कहिले पुरा हुँदैनन्।
उम्,
मान्छे बाँच्नको लागि गरिराख्नुपर्छ, यति मात्रै होइन, यहाँसम्म पनि जानुपर्छ।
अँ। पुरा नहुने मात्रै होइन कि इच्छा आकाङ्क्षा भने त पछि सोचेर पहिला सोचेका कुरा पुरा नहुने मात्र नभइकन इच्छा भने चाहिँ थपिँदा रहेछन् कि।
हो, जति मान्छेले गर्यो त्यति थपिने कि माथि।
अँ, गर्दै गइयो, यो अहिलेको सोच चाहिँ यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यहाँ पुगेपछि अर्को ठाउँ देखिन्छ होइन।
हो, अर्को ठाउँ।
त्यसरी पनि थपिँदै जान्छन्।
अनि त्यो भएको कारणले चाहिँ थपिँदै जाने रहेछन्।
उम्, उम्,
अब चाहिँ देउडा गीतहरू त म प्रति छँदैछ, म देउडा गीतहरूप्रति जहिले पनि छु, सधैँ रगतमै छ भने जस्तै अब चाहिँ फरकहरू गीत पनि गर्न मन छ।
उम्, समर्पित। उम्, अँ। गण्डक क्षेत्रको गीतहरूप्रतिको क्रेज आफ्नो चाहिँ मनभित्रबाटै।
जसरी हामीले देउडालाई रगत भन्छौँ, गण्डकीले पनि त्यही भन्छ होला।
अँ, अँ, त्यो यो किनकि यो क्षेत्र चाहिँ अलिक फराकिलो छ नि त, हाम्रो काली कर्णालीभन्दा अलिक फराकिलो छ।
फराकिलो हो, समग्र अझै फराकिलो छ यो चाहिँ।
त्यसैले पनि यहाँ अझ बढी कलाकार अट्ने ठाउँ चाहिँ
अझै यो अनि गण्डकी क्षेत्रका गीतहरू चाहिँ सुदूरपश्चिममा चाहिँ एक छत्री सजिलै एक्सेप्ट हुन्छ कि दाजु।
सजिलै एक्सेप्ट हुन्छन्। अँ,
हुन त देउडाको मार्केट अहिले सुपकर्णालीमा मात्रै भन्न हामीले मिल्दैन होला होइन, तर पनि अझै तपाईँ चाहिँ भित्री रूपमा हेर्ने हो भनेपछि होइन, त्यो जति यताकोले चाहिँ सुपकर्णालीमा ठाउँ पाउँछ नि, देउडाले त्यति पाएको देखिन्छ त
उम्, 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 अँ, हो। देउडा क्षेत्र आफै सङ्घर्षशील क्षेत्रमा छ कि, किनभने देउडा क्षेत्रका कलाकारहरू अझ ब्रोड फराकिलो हुन खोज्छन् होइन, चाहन्छन् देउडालाई पनि अलिक एक लेभलसम्म पुर्याउने सोचमा होइन।
अझै पनि।
त्यो भने त सङ्घर्षको पिरियड भयो नि त। अलरेडी पुगिसकेका ठाउँमा त मान्छेहरू सजिलै चलखेल गर्न पायो, त्यो ठाउँमा सजिलै खेल्न पायो नि त।
पायो,
त्यसलाई बोकेर एक ठाउँ लैजानु छ भने त अलिक गाह्रो छ नि त।
गाह्रो छ।
त्यसैले पनि अलिकति आफूलाई परिवर्तन गरेर, आफ्नो सृजनालाई परिमार्जन गरेर होइन अलिक सजिलो होला नि।
हो, त्यो चाहिँ हो। अब चाहिँ त्यो चाहिँ गर्न मन छ, गर्न पनि पर्छ।
उम्, उम्। बुवाआमालाई काठमाडौँ ल्याइयो कहिले?
ल्याइए छैन,
आफू आएदेखि यहाँ बस्ने गरेदेखि?
नै ल्याएको छैन मम्मी बुवालाई चाहिँ।
आउनुहुन्न?
ल्याउन मन छ, ल्याउँछु। अब आफ्नै परिपाटीहरू कहिलेकाहीँ भएको कारणले त दाजु अब आफू पनि काठमाडौँ भन्नु मात्रै हेर्नु न, कहिले काहीँ डुलेछ, कहिले काहीँ डुलेछ, कहिले काहीँ डुलेछ।
हो।
अलि समय दिने तरिकाले चाहिँ यसो काठमाडौँ ल्याउन, यसो घुमाएर चाहिँ पठाउन मन चाहिँ छ।
हिजो सँगै पढेका, सँगै खेलेका बच्चादेखिका बाल सखाहरू कति धेरै बिहे गरिसके होला नि, होइन?
सबैले, मेरो ब्याचका कोही पनि छैनन्, सबैले बिग्रिसक्यो।
के भन्छन्, प्रतिक्रिया के रहन्छ साथीहरूको, कि गीतहरू नयाँ नयाँ गीत आउने गर्दा?
रहकावालाले पोहोर साल गरेर सकाए।
ए
मसँगै गेम खेलेका, मसँगै पढेका साथीहरू चाहिँ क्लबतिर छन्, आर्मी क्लबतिर होइन।
अँ अँ
केटीहरू अब गेम खेल्ने उनीहरूको चाहिँ अलिकति अब मभन्दा हाइटी पनि थिए केटीहरू होइन। अब त्यतिखेर हाइट त सानै थियो दाजी।
अँ
उनीहरू चाहिँ क्लबसम्म चाहिँ पुगेका छन्, जे होस् आर्मीमा छन्।
अँ
अनि उनीहरू चाहिँ पोहोर साल बिहे गरे दुईटैजना, दुईजना साथी थिए।
ए दुईजना मात्रै बाँकी थिए।
रेखा सरस्वती थिए, रेखाले पनि बिहा गर्यो, सरस्वतीले पनि बिहा गर्यो।
अँ
ए बिचारी हामीले त बिहा हार्यौँ, अब तँ पनि हर भनेर मलाई पोहोर सालै नै पुस गरिसके केटीहरूले।
अँ अँ अँ
पख भाइ हो, तिमीहरूको बच्चा बच्ची त भए छैनन् नि, वेट गर भनेर भनेको छु।
अँ
यस्तो कति वेट गर भन्ने चाहिँ भनेर भन्छन् केटीहरू चाहिँ।
अँ
जे होस् अब मसँग साथीहरू चाहिँ सबैजनाको बिहे भएपछि सबैले नानी बाबु हुर्काइसक्यो दाजु।
है।
अनि कतिपय साथीहरू रियाक्सन के हुन्छ दाजु, भाइ हामीले त बिहा हार्यौँ हेर्न निरुता, त्यो त कहाँ पुगिसक्यो हुन्छ नि, कहाँ पुगी भाइ त्यो त भाइ कतिजनाले आउँछन् यार, तँलाई चिन्छन् यार कतिजनाले भन्ने हुन्छ कि, आफआफै कुरा कहिलेकाहीँ हुन्छ।
अँ अँ अँ
अनि तिमीहरूले पनि प्रगति गरेका छौ नि यार, नानी बाबु हुर्कायो, पढायो, लेखायो, अनि घर बनायो, समाज बनायो, सबै तरिकाले बसिरहेछौ, त्यो पनि चाहन्छन् सोचिरहेछौ त तिमीहरूले भनेर भन्छु।
अँ हुर्काए। अँ अँ अँ
त्यो त हो यार, हाम्रो पनि मन थियो हुन्छ नि, रहर थियो हाम्रो पनि, गीत गाउनु रहर थियो यार, हेर्न कहिले पुरानो हुने भयो हुन्छ नि त्यो टाइपको।
अँ अँ अँ
कहिले यसो साथीहरूसँग कुराकानी हुन्छ रमाइलो, सबै साथीहरूले उसरी बिहे गरिसके।
अँ अरूले बिहे गरेर बच्चा बच्ची जन्माएर हुर्काइरहँदा कहीँ कतै खट्किन्छ, म पनि बिहे गरेको भए, किनभने जिन्दगीका लागि यो पनि चाहिने बाटो हो भन्ने लाग्छ कतै?
मलाई त्यस्तो पछुताइ त छैन, गर्नुपर्छ है।
होइन, त्यसलाई पछुतोको रूपमा नलिउँ।
नै साथीहरूले गरिसके, हतार पनि छैन दाजु मलाई, जस्तै साथीहरूले गरिसके मैले चाहिँ गर्नुपर्छ भन्ने हतार चाहिँ होइन।
अँ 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 होइन, बिहे त कसैका छोराछोरी हेरेर आफूलाई पछुतो हुने कुरा भएन होइन। साथीहरूले बिहे गरेर छोराछोरी हुर्काइरहँदा मेरो अलि लेट हुन्छ कि होइन, अलि अलि बढी समयपछि म आमा बन्छु कि होइन, भोलिको जिम्मेवारीका लागि पनि होइन, उनीहरूका त अलि अलि ठुला भइसक्छन्, त्यो कतै खट्किन्छ?
कहिलेकाहीँ साथीहरूसँग कुराकानी हुँदाखेरि याद आउँछ, ए अँ है ठिकै छ, केटीहरूले बेलैमा बिहे गरेछन् भन्ने चाहिँ हुन्छ।
अँ अँ अँ
र अर्को यतातिर चाहिँ म आफ्नो ठाउँतिर मोडिजाने कि दाजु, तर मैले बिहे गरेको म त्यसैमा सीमित हुन्थेँ दाजु।
अँ हो हो
मलाई अछामबाट कसैले त्यहाँ गीत गाएर जा, गीत गाउनु जा भनेर मेरो बुढाले त भन्थेन, मेरो पहिलो पक्षले भन्थेन होइन।
अँ अँ अँ
कम्तीमा मैले केही के अरे गुमाएँ भने केही पाइन्छ भने जस्तै के, जस्तै मैले त्यतिखेर बिहे गरिनँ त मैले अहिले चाहिँ यो एउटा ठाउँ पाएको छु होइन।
अँ अँ अँ
यदि मैले त्यतिखेर बिहे गरेँ भए यो ठाउँ पनि रहन्थेन होला नि त।
हो नि। अँ
निरुता कहाँ रहन्थ्यो? अछाममै रहन्थ्यो, ढकारी हिचमौडै रहन्थ्यो।
अँ अँ अँ
निरुता फलाना कि जोइ हो त्यो भन्ने खालको हुन्थ्यो दाजु होइन।
अँ अँ अँ
अहिले त त्यो अब एक खालको त्यो पनि छ नि त होइन, हाम्रो संस्कार अनुसार।
अँ
अनि अर्को
त्यसले त अर्को छोरो जन्माइरे होइन, यस्तै कुरा त हो।
त्यो फलाना कि जो तल घाँसो बारिकन बोकन हट्टी चाहिँ मुन्टामी पर छोराछोरी पनि बोकेको त्यो टाइपको हुन्थ्यो।
अँ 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 अँ
अनि अब यो खालको अहिले एक खालको छुट्टै ठाउँ भएको छ दाजु, फ्रिडम छ होइन।
अँ फ्रिडम होइन, अँ अनि एउटा एउटा लक्ष्य बोकेको स्वतन्त्रता होइन यो।
अर्को कुरा चाहिँ ह्याप्पिनेस अनि आफ्नो रहर मेरो त यो थियो कि दाजु, मसँग साथीहरूले भने नि 8 क्लास पढ्दै बिहे गरिसके कि गेम खेल्न जाने वहीँबाट पहिले जाने साथीहरू पनि छन्, कतिपय छन् अहिले पनि होइन, साथीहरू थिए, उनीहरूले पनि बेलैमा बिहे गरे, कस्तो राम्रो नाच्ने केटीहरू थिए दाजु हेर्नु त्यतिखेर।
अँ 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 अँ
अनि उनीहरूले बिहे गरेर यार म नाच्न कति रहर लाग्छ के कुरो हेर्न
ती मान्छेहरूका मोडल बन्ने रहर थियो होला होइन साथीहरूका।
अनि हेर्न भनेर भन्ने रहर थियो।
उम्,
मेरो एउटा रहर के भएन भने त्यतिखेर साथीहरूले बिहे गरिरहँदाखेरि चाहिँ म पनि बिहे गर्नुपर्छ है, मेरो माइन्डमै गएन कि दाजु कहिल्यै पनि।
उम्,
फ्यामिलीबाट बिहे गर भनेर पुस पनि त्यति भएन मेरो।
अँ, अँ,
समाजले त ए फलाना छोरीले बिहा गरेन भन्ने त भयो, तर चाहिँ मेरो फ्यामिलीबाट त बिहे गर है भन्ने कहिले पनि यो खालको भएन।
अँ, अँ, अँ,
अनि अर्को कुरा साथीहरूले जब बिहे गर्छ नि, त्यो चाहिँ जात्राबाट भागेर जाने, अनि कतिपय साथीहरूले आफै पनि पुर्याउन गएको छु म होइन, भागेर जानेहरूलाई।
अँ, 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 सेटिङ होइन?
नभन्नु दाजु, कस्तो याद आउँछ मलाई। त्यो बिहेका कुरा नगरौँ होइन, साथीहरूका पुरा रमाइला कुराहरू छन् होइन।
अँ। उम्,
अनि मलाई एउटै मनसाय के भएन, मेरो साथीले बिहे गर्यो म बिहे गर्नुपर्छ है, यो भएन।
अँ,
र अर्को कुरा साथीहरूले के भन्थ्यो थाहा छ मलाई त्यतिखेर, भाइ निरुता हामी बिहे गरेका म गया घर त अब त्यतिखेर त कक्षा 10 वर्ष पढ्यो भने धेरै भन्ने हुन्थ्यो नि त दाजु।
अँ, अँ, एकदमै। उम्,
मेरा बुढा त भाइ 10 कक्षा पास भएका छन्, 12 कक्षा पास भएका छन्, यति भैँसा छन्, यति गोरु छन्, यति जमिन जग्गा छ, यति गरगहना छ, जिम्माल मुख्य होइन, फलानाको छोरो यार भन्ने हुन्थ्यो।
उम्, उम्, हुने खाने होइन? उम्, अँ, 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 अँ,
उनीहरूलाई त्यो प्राउड हुन्थ्यो। मलाई के हुन्थ्यो ए तेरा मुख्य टुक्के हुन्छ नि, मलाई त्यो टाइपको, म आफ्नो रहर फरक छ भन्ने हुन्थ्यो।
अँ, अँ,
साथीहरू के भन्थे, भाइ मेरा देउराका गइदिएन भाइ खतरा राम्रो हुन्छ नि।
ए, अँ,
अब गाउँमा त एक खालको मेस हुन्थ्यो नि त साथीहरू, साथी साथीमा जस्तै फकाउने भन्ने टाइपको हुन्छ नि त होइन, आफ्ना लिने आफन्तकासँग लिने।
हो, हो, अँ, अँ। फेरि त्यो साथीहरूको मानौ त्यो देवरले नै मन पराइदिएको हुनसक्छ नि त होइन?
अनि भाइ मेरो जेठी निरुता कक्षा 12 पढेको छ, त्यहीका घर भयङ्कर सम्पत्ति छ होइन।
अँ, अँ, अँ,
त्यताको साथीहरू मलाई भन्ने, मलाई के भन्ने, अँ ए हो र, अँ है, अँ ए भाइ 12 कक्षा पढेको हुन्छ नि, त्यो टाइपको के साथीहरूले उता मुखले ठिक्क बनाइदिने, आफ्नो रहर चाहिँ यहाँ ह्या तिमीहरू बिहेका पछि अल्झिराख हुन्छ नि।
अँ, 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 अँ,
मेरो त्यो इन्टेन्सन के दाजी, हेर्नु न कस्तो लक भन्ने कि के भन्ने।
उम्। ती भन्ने साथीहरू छन् नि, साथी सङ्गीहरू होइन, त्यो सर्कल सबै त माघे बिहे भएन होला नि त होइन?
नै
कतिपय साथीहरू आफ्नै उपस्थितिमै पनि कतिलाई हेल्प गरिन्छ नि त। कस्तो घरको मान्छेहरूको एउटा इच्छा, उसलाई चाहिँ उहीसँग बिहे गर्नु छ होइन, त्यस्तो आयो कतै त्यो भन्नाले आफूले सहयोग गर्नुपर्ने वातावरण पाउने।
किन नआउनु बारे, त्यही त आँसु लागिरहेछ मलाई। चिन्दै नचिनेका मान्छेहरूसँग पनि म नाम भनिनँ, नरिसाए होइन, नाम भनिनँ।
अँ, अँ,
मेरै घर पल्थेरबाटि हामी सँगै गेम खेल्ने बहिनी मभन्दा कान्छी नै हो।
अँ, अँ,
अनि बहिनी चिन्नै नचिनेको मान्छे है, केटा पक्ष, तर पर्ने कस्तो मेरो मामा पर्ने, मैले पनि देखाएको छैन फेरि अझ होइन।
अँ, केटा पछि। अँ, अँ, अँ,
उहाँ चाहिँ कोरियन पढ्न, यो चाहिँ अलि रोचक छ अरे।
अँ, अँ,
उहाँ चाहिँ कोरियन पढ्नको लागि काठमाडौँ आउनुभएको होइन।
अँ,
अब मेरो मामा पर्ने रे, तर मलाई पनि थाहा छैन मामा हुन् कि को हुन् होइन।
अँ, अँ,
अहिले त पछि थाहा भयो नि त मामा रहेछन् भन्ने कुरा चाहिँ।
ए ए ए,
अनि भन्नुभयो कि मेरो मामाको फ्यामिली एउटै साथी भनौँ न, एउटै फ्यामिली साथी साथी दाइ भाइ भन्ने, भान्जी तम्रा ठाउँ छोरी मान्ट छन् कि त बिहा हात्दो पऱ्यो, एकजना साथी छ यहाँ भन्नुभयो।
अँ, अँ, अँ,
मैले पनि मामा यहाँ छोरी मान्ट त कोही छैन। फेरि ऊ कस्तो पढे, बाहुन पढे, बाहुनमा पनि ऊ अधिकारी बाहुन पढे, यहाँ बाहुन कि कोही छैनन् होइन, त्यसो को होला त भनेर भने, तम्रा त्यहाँबाट कोही बाहुनका छन् कि हेर भनेर भने, छन् त छ, तर त्यो छोरेटी बढी हरामी छ, त्यो मान्दिनँ भनेर भने मैले।
अँ, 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 अँ,
हामी पट्याउँछौँ तिनको नम्बर देऊ भनेर भने।
अँ,
त्यतिखेर हामी कमल बजार गेम खेल्न गएका, मैले नभनी त्यतिखेर ट्याकट्याके मोबाइल थियो, मेरो पनि ट्याकट्याके मोबाइल थियो नानु।
अँ,
अनि चाहिँ त्यसलाई केटीलाई नभनेर मैले स्वाट्ट उनलाई मामालाई नम्बर पठाइदिएँ,
अँ, ए, अँ,
तम यसलाई पट्याइकन सक बाजी भयो मामा भनेर भने मैले।
अँ, उम्,
त्यसलाई सिधै हामी काठमाडौँ पुर्याउँछु पह भन्नुभयो।
अँ,
ल शरत भयो भने मान्छे फेरि त्यो लास्टै छुच्ची कि छोरेटी, त्यो बहिनी लास्टै छुच्ची।
अँ, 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 अँ,
अनि ठ्याक्क त्यो केटी त पट्टिकै दाजु होइन,
ए, घुमाइसके।
आएको थाहा छैन हामीलाई।
अँ, अँ,
अनि आज फोन गरेँ भोलि फोन, त्यो त 15 दिनमा टाप होइन।
अँ,
यस्तो ट्रिक लाएर रहेछन् तिनीहरूले, के ट्रिक लाए।
अँ,
फेरि अस्ति अर्को कुरा त्यतिखेर के हुन्थ्यो भने एउटा कुरा लालच चाहिँ गाउँमा बस्ने केटीहरूमा चाहिँ फोनको जमाना पनि नै दाजी, खासै सहर भनेपछि भयङ्कर रहर के दाजी हो कि नि?
अँ, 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 हो, अँ, एकदमै अँ, अँ, अँ,
काठमाडौँ भन्यो त दाजु स्वर्ग हो नि हाम्रो लागि। हे म त काठमाडौँ बस्ने मान्छे हो भनिदियो होला नि, कुरा लगाइदियो होला नि।
अँ, अँ,
15 दिनमा त बिहे गरेर सिधै न तराई बास कुरा खत्तम भने छैन न फेरि।
बस अँ, अँ, अँ,
उनले पनि रङ नम्बर यो निरुतालाई दिया नम्बर भनेकै छैनन् उनले पनि।
भनेकै छैनन् अँ, अँ, अँ,
अँ भने त उहाँ अझ ठुलो होइजाने, घर म झगडा गर्ने मेरा घरमा आइजाने।
अँ,
अनि पुऱ्याइसक्यो तराई, ए फलानी कहाँ छ? उनले पहिलो बाइके कैका को पो नराए मान्टा फोन अद्दछु भने उइका पहिलो बाइके।
अँ,
ए अनि पछि मैले मामालाई धेरै पछाडि चाहिँ मामा कुडो के हो त पट्यायो क्या, भान्जी हामीले लैआउँ यहाँ।
अँ,
कम्तीमा साथी पोको खान त बोलाउनु पर्छ,
अँ,
साथीको खान त बोलाउनु पर्छ मामा।
अँ,
द तपाईँ खबर गरेपछि तपाईँ घर भनिदिने, झन् ठुलो लफडा हुने, हामीले त लैआउँ त भयो त।
उम्, उम्, अँ।
एज पनि धेरै डिफ्रेन्ट थियो कि
अनि पछि त्यो साथीले कहिले थाहा भयो?
अहिलेसम्म भनेको छैन भने त्यही भएर नाम नभने हो।
ए
मेरो त्यस्तो कामबाट पनि घरबार जमेका छन् दाजु।
अँ,
अहिले चाहिँ एकदम सुख छ केटीलाई, यदि सुख छ, एउटा नानी एउटा बाबु छ होइन।
अँ, आहा, अँ,
अनि कहिलेकाहीँ कुराकानी हुन्छ हाम्रो चाहिँ, तर यो विषय अझै पनि उसलाई थाहा छैन।
अँ। तर साथीले थाहा पाउँदा पनि अब त खासै अप्ठ्यारो भएन, किनभने सबैतिर सेटलमेन्ट राम्रो छ नि त।
अब फरक पऱ्यो। सबै राम्रो छ।
उम्, अँ, अँ,
अब आफू मामा पनि बाहिर हुनुहुन्छ होइन, अनि ऊ पनि मजाले चाहिँ तराईतिर बसेको छ, नानी बाबु पढाएको छ, हेरेको छ, एकदम बिन्दास।
अँ। उहाँलाई कुनै दुःख भएको भए चाहिँ अब आफूलाई अब्जस हुन्थ्यो होइन।
गिल्टी फिल हुन्थ्यो दाजी, तर चाहिँ त्यस्तो भएन कि केटीले पहाडमा हामी त्यस्ता घाँसका भारी दाउराका भारी बोकेका मान्छे हामी तराई बस्न त हामीलाई इजी हो नि दाजी, भैँसी पालेर मजाले बस्न सकिन्छ हामी चाहिँ।
अँ, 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 स्योर। अँ,
त्यस्तो छ धेरैजना केटीहरूलाई, कसैलाई दाजी भगाउने आज पहिले जाने दिन्छ भन्ने होइन,
अँ, अँ। कसैलाई लुगा चोरेर पठाइयो कि नै?
पहिले जाने दिन छ। त्यही त मसँगै पढ्ने दिदी, तर हामीभन्दा अलि 2-4 वर्ष जेठो हुनुहुन्थ्यो, सँगै एउटै क्लास पढ्ने।
अँ,
गाउँमा त ठुलो एजमा चाहिँ हामी पढेका मान्छे, म पनि ठुलो एजमा नै स्कुल गएको दाजी होइन।
अँ, अँ,
अनि दिदीको पहिलो जाने विचार रहेछ, मेरा घर तल्लोपट्टि कि ए मुक्सिरको महिना होइन, मलाई मुक्सिर 15 गते याद छ मलाई अझै।
अँ, अँ।
म त्यतिखेर चाहिँ 8 क्लास पढ्थेँ, दिदी चाहिँ 8 क्लास पढ्थ्यौँ।
उम्,
अनि निरुता आज मेरो भाग्ने दिन हो भाइ, आज तँ आएन भने म कहिल्यै नै बोल्ने भनेर भनिन् दिदीले।
ए
ए दिदी कहाँ भाग्ने, आज पर फलाना ठाउँका मान्छे आउने हुन्, म पहिलो भाइ जाने यार भनेर भनिरह्यो न्यास्रो मुख लाएर स्कुलै नगे।
अँ, अँ,
साँच्चै दिदी? अँ साँच्चै तँ आए यार। मेरा घरबाट उसको घर जानलाई कम्तीमा आधा घन्टा लाग्ने।
अँ, ए
मेरो घर चाहिँ जङ्गलको छेउमा छ दाजु, सजिलो छ कि जङ्गलको छेउमा।
उम्, ए अँ,
मङ्सिरको महिना सुन्तला कसाउन हुन्छ दिदी आउला जसरी भन्ने, घरबाट गए थाहा भने त मार्ने दाजु।
अँ, अँ,
अनि आउला भन्ने भयो। मेरो दुई बहिनी, मेरो अङ्कलको छोरी र म, हामी उस्तै उस्तै एउटै एजका थियौँ।
उम्,
अनि चाहिँ जान त जाने, तर के लेखेन जाने, घरमा थाहा पाएपछि मार्दे दाजी।
अँ, अँ,
अब बाउरा हाल्नु पनि नदिने, माडा हाल्नु पनि नदिने, ताले रोड हाल्नु पनि नदिने हेर अब त्यहाँ के त्यो तयारी थाहा भए त मार्ने।
अँ, अँ, त्यो त तयारी नै भयो। अँ।
अब ट्रिक लाग्यो, हाम्रा घर सुन्तला नचोरु, मल्ला ठाउँबाट सुन्तला चोरु र त्यहाँ लिउँ भन्ने भयो।
उम्, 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 अँ,
राति दाजी 9 बजे सुन्तला चोर्न गयौँ दुई बहिनी, बहिनी र म।
उम्।
अनि त्यतिखेर यस्तो ठुलो ज्याकेट हुन्थ्यो, अब थाहा पाउने त्यो ज्याकेटको खल्ती च्यात्तेको है, खल्ती च्यात्तेको, अनि भित्र चाहिँ त्यो बाहिर नझर्ने, यहाँ जति पनि अट्ने कि पिठीमा
पछाडि खुल्ला।
जति पनि अट्ने के लामो यस्तो ज्याकेट।
अँ, अँ,
अनि चाहिँ त्यही मेरो फुपू चाहिँ त्यही गरेर पहिला ठकुरी गएर ती फुपू चाहिँ थाहा पाए चाहिँ आउँदै मार्दे, कुकुर पाले कि सुन्तला कोही खान्न यहाँ भनिकन कुकुर चाहिँ सुन्तला जडाउनु बानी राख्थिन् बड्डी।
अँ, उम्, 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 उम्,
अनि चाहिँ गयो दि त्यो रुख चढ, म भयो त बस्नु भए कुकुर समाति राख्त भए त्यो चोरी ल्या।
अँ,
अनि यहाँ भयो कट्टा राखेका छन् अझ सुन्तला हाल्ने कट्टा।
अँ, अँ,
म रुख चढ्न कि सिपालु त रुख र पकाएर मलाई भयङ्कर हो फेरि।
ए ए,
अनि गएँ धार त्यो सुन्तला ठुला गेडा जिजाले राखे कि यो फेरि दाईहरू पढ्न आएका सुर्खेततिर नातिका लागि राखे कि, अब उहाँ हामी खन्टे क्लास पढ्नेमा हो।
अँ,
अनि टिपे टिपे दाजी, 1 कोल्थो टिपे, 3 कोल्था टिपे, 5 कट्टा टिप्यौँ हामीले, 5-5 केजीका 5 कट्टा होइन।
कट्टा। अँ,
त्यो सुन्तलो दाजी बुढी मुढी माथि ठुला गेडा जति।
अँ,
अनि चाहिँ बहिनीले कुकुरो मुख भौनो समातेकी छ जडाउनु, नै नै भुक्नै पाएन।
ए कुकुरले केही गरेन? अँ, भन्नाले त्यो कुकुरले पनि चिनेको?
अनि चाहिँ कहाँ चिनेको हामीलाई त कुकुरले।
अँ, अँ,
अनि कुकुरले भुके त जिजा थाहा पाइहाल्ने 9 बजे त।
अँ, अँ,
अनि ल्याउँ र लास्टमा आएर चाहिँ म त भत्तार त्यो लास्टको बेला चाहिँ अब यहाँ धेरै भयो, ओइटी भयो दाजु पछाडि हुनु होइन, ओइटी भयो सजिलो थियो क्या, कट्टा लिनुभन्दा त त्यही सजिलो, कोटै सजिलो।
उम्, अँ, अँ, अँ,
म त भत्तारान्ते बाउने पढेँ रुखो बाटी, ए को सुन्तला चुट्दै जिजाले भनिहाल्यो।
अँ, अँ, गह्रौँको भयो। अँ,
त्यहाँ बाटी त्यो सुन्तला बोकेर टाप उनले भन्यो ठिक्क बनाइरहेछ भाइ भएका कट्टा ठिक्कै उनले चाहिँ टिपेर हिँड्ने मात्रै दाजु।
अँ, अँ, टिपेर हिँड्ने मात्रै। अँ,
त्यहाँबाट त्याउने फलालेर घर, हाम्रा घरबाट माथि उकालो धेरैमा गएपछि 5 मिनट लाग्ने कि माथिपट्टि।
अँ, अँ,
अनि आधा सुन्तला के गर्यौँ भनेपछि सुन्तला त माटो तली खड्याएपछि चाहिँ कुहिँदैन नि त, आधा सुन्तला गडा भिटौडा खड्यायौँ हामीले चिसो माटोमा, आधा सुन्तला लियौँ र त्यो दिदीलाई पुर्याउन बोकेर है घर पुर्याउन जङ्गल छ, आधी घन्टा हिँडेर चाहिँ त्यहाँ गयौँ।
अँ, चिसो माटोमा होइन? उम्, उम्, आधी घन्टा। अँ,
त्यति आधी घन्टा, त्यहाँभन्दा आधी घन्टा अझ उँधो गयौँ उहाँ पुर्याउन उसलाई तल, उहीका गाउँ पनि थाहा पाउने भयो नि त अझ मान्छे।
ए, अँ, अँ,
उहाँबाट चाहिँ अनि 6-7 जना केटा मान्छेहरू आउनुभएको थियो दिदीलाई लिन।
अँ, अँ,
हामी 8-10 जना केटीहरू यताबाट, कसैले मुमफली, माडा, बाबर होइन खिर, अनि हामीहरू चाहिँ देखा मान्छे हामी सुन्तला लिन गएका होइन।
अँ, अँ, अँ,
अनि त्यहाँ बस्यो, बसेर चाहिँ ठुलो त्यो भत्केको घर थियो, औलोको छानो हुन्छ नि दाजी, भत्केको घर छ, त्यहाँभित्रबाट बस्यौँ, आगो बाल्यौँ, त्यो सुन्तला खाँदै लावन पापर सबै के 12-15 जना भयो नि त।
अँ, अँ, सबैजना। अँ, अँ,
अनि खाँदै आगो बाली बस्यौँ त्यही न, हामी 10-11 बजी त्यहाँ पुग्यौँ, त्यहीँ बस्यौँ।
उम्,
अनि बिहान 4 बजे चाहिँ अब भाग्नु पऱ्यो, दिदी भाग्यो त्यहाँबाट।
उम्,
अब तँ जा भाइ, हामी घर जानुपर्ने हुन्छ, नत्र मारन्ना घरमा भन्ने भयो।
उम्,
दिदीलाई त्यहाँबाट चाहिँ हामीले पारी पठाएर अनि हामी चाहिँ बिहान घर आएर चाहिँ, अनि बिहान पुसमा अलि ढिला रात ढिलासम्म हुन्छ नि त, आएर म निन्द्रा नसहन सक्ने मान्छे, म चाहिँ सुतिहालेँ रहेछु घर आएर।
उम्, उम्, उम्,
बहिनी चाहिँ बढी टाठी के मेरो चाहिँ त्यो बहिनी चाहिँ काम गर्न थालिहालेँ, घरमा काम गर्ने निको मानेर सुतेपछि कसले राम्रो मान्छ त होइन।
उम्, उम्,
म त सुतिहालेँ दाजु कोठा गएर। अनि चाहिँ बहिनीलाई भनेर रहेछ, ए सरस्वती निरुता कहाँ छ, दि त घरै ओली त त्यहाँ सिओली, त्यो फलानी अहिलेसम्म किन सुत्यो त त्यो पैटो कहाँ हुन्छ नि, ए कहाँ छै।
उम्,
घर गएर मम्मी त लौडी लिएर उहाँ कोठा गएन, अहिलेसम्म सिने अल्छी नि भन्नुभयो।
अँ, अँ,
अनि के भयो त, बजेको त 11-12 बजे त। अनि मलाई उथोसम्म राख्दैन, गोरु बाछा खुएन मान्छे जङ्गल जाने।
अँ,
त्यसै म कहाँ गइछिन् रात तम्बी पैटो गाउँ खै कि पहिले लाउनु गइन् कि नै नै आमा कहीँ गएन हामी कहाँ जान भन्ने भन्ने कुरा भयो।
अँ, अँ, अँ,
पछि त्यसको 2-3 दिन पछाडि चाहिँ ठ्याक्कै त्यो फुपूले चाहिँ भन्नाली माडु निरुता मेरो छोरी पहिला लाउने।
अँ, अँ, ए।
तर धेरैजना थियौँ है दाजु, धेरैजना थियौँ, तर नाम मेरै गयो त्यहाँ पनि।
अँ, अँ,
अनि बक्को फुपूले पनि गाली दियो मलाई चाहिँ, मैले लाएकी होइन तम्रो छोरी आफै गएको फुपू भन्ने कुरा गरेँ मैले।
अँ, उम्, अँ,
अनि त्यस्ता खालका गाली कति खाइयो खाइयो, मलाई केही पनि छैन।
है?
त्यस्ता साथीहरू कति पठाएँ पठाएँ मैले चाहिँ ल।
अब आफैले पठाउनु मात्रै बाँकी छ होइन?
तर अहिले म जाँदाखेरि साथीहरू कोही हुन्न नि क्या हो।
कोही हुनेवाला छैन। साथीहरूका छोराछोरी चाहिँ आइदिन सक्लान्।
त्यस्तो एकदम रमाइलो गाउँतिरको त
अँ, अँ,
सम्झिँदाखेरि पनि 7 र 7 दिन काट्दा पनि जाँदैन होला, त्यो रमाइलो कुराहरू छन्।
एकदम। भनेपछि अब चाहिँ गायकीमै एक सफलता बोकेर होइन, त्यसपछि आफ्नो जिन्दगीको बाटो तय गर्ने तयारी।
अब एक खालको चाहिँ सानो ठाउँ भइसकेको छ दाजी, यत्रो यत्रो।
अँ,
अब यही भइसकेको ठाउँलाई चाहिँ थप रङ रोदन कसरी गर्ने त, यति मात्रै त हो नि।
उम्, अँ, अँ। यसबाट ब्याक नभइकन होइन, किनभने अब बिहाबारी घरजाम गरिरहँदा त त्यो सिचुएसन नै आउँदैन नि, जिम्मेवारी आउँछ, अनेक समस्याहरू आउँछ होइन।
ब्याक नभइकन एक्लै हो, फरक आउँदैन। अब त्यो छ, ठिक छ।
उम्,
इन्डस्ट्रीमा चाहिँ कन्टिन्युटी नै छ।
उम्,
अब योभन्दा अन्त चाहिँ
उम्,
रोजिँदैन होला।
एकदमै। निरुतालाई साङ्गीतिक जीवनयात्राको धेरै धेरै शुभकामना छ। बहिनीलाई सधैँ सफल भएको देख्न पाऊँ। आज भेट भयो, खुसी लाग्यो।
धन्यवाद हजुरहरू सबैको माया।
कुनै बेला योभन्दा धेरै ठुलो सफलता पाइसकेपछि नि बहिनीसँग यसरी नै भाइ बहिनी नै हुन पाइयोस्, त्यो बेला म चिन्दिनँ भन्ने वातावरण चाहिँ नआओस्।
आमा त्यस्तो भन्नु माफी गर्नु होला। हस्, धन्यवाद। मलाई पनि आफ्ना केही हिजोदेखिका अहिलेसम्मका होइन, गाउँदेखि सहरसम्मका भने जस्तै कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुर लगायत जो जोले जहाँबाट हेरिराख्नु भएको छ र यो अक्षता पोडकास्ट टिमप्रति हार्दिक धन्यवाद छ र तपाईँहरू पनि हेर्न नबिर्सनु होला।
ओके, धन्यवाद।